प्रोफेसर्स नेभर रिटायर्ड भन्छ के, होइन?
उहुँ, अँ,
हामी प्राध्यापन गर्ने मानिसहरू जबसम्म हाम्रो मस्तिष्कले काम गर्छ र जबसम्म हाम्रो यो स्वर ग्रन्थीले काम गरिरहन्छ तबसम्म हामी कहिले पनि रिटायर हुँदैनौँ।
गर्छ। अह।
शिक्षक भनेको कस्तो हुन्छ भने, प्राध्यापक भनेको चाहिँ हामी जहिले पनि पढिरहनुपर्छ क्या। हाम्रो त्यो पढाइको अन्त्य कहिले पनि हुँदैन, हाम्रो सिकाइको अन्त्य कहिले पनि हुँदैन।
उहुँ।
सबैभन्दा पहिला कुरो भनेको चाहिँ हामी आफूले पढ्ने र सिक्ने कुरा हो। अनि त्यसपछि हामीले पढ्ने र सिक्ने काम हामीले यदि गर्न छोड्यौँ भने हामी हामी नै रहँदैनौँ।
पक्कै पनि।
कन्सियस स्टेटमा लेख्ने कुरा होइन कि कविता भनेको, होइन?
उहुँ, उहुँ।
यो भनेको चाहिँ एक प्रकारको अनकन्सियस, अझ ट्रान्समा गएको भन्छ क्या त्यसलाई। त्यो ट्रान्समा गएको अवस्था हुन्छ, अनि त्यो ट्रान्समा गएको अवस्थामा चाहिँ लेखिने कुरा हो।
उहुँ।
यो कविता भनेको चाहिँ पागलहरूले लेख्ने कुरा हो र सधैँ मानिसहरूले पढ्ने कुरा हो।
आइएनआई पोडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि मैले एकजना फरक व्यक्तित्वका साथ यहाँहरू सामु उपस्थित भएको छु। साहित्यदेखि लिएर शिक्षा क्षेत्रमा अनि सामाजिक सञ्जालदेखि लिएर विभिन्न क्षेत्रमा आफूलाई परिचित गराइसक्नुभएकी एकजना व्यक्तित्व डाक्टर अस्मिता विष्टसँग आज हामी केही साहित्यका कुरा, केही शिक्षाका कुरा अनि जीवनका केही उतार चढावका कुराहरू हामी गर्ने गर्छौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो उपाधि प्राप्त गर्दा पनि हजुरले डाक्टर अस्मिता विष्ट भनेर लेख्नलाई बडा मन गरिरहनु भएको छैन, किन यस्तो हुन्छ? कतिलाई चाहिँ त्यो कतिखेर त्यो उपाधि प्राप्त गरेपछि डा लेख्न पाए हुन्थ्यो, जहीँसुकै पनि डा लेख्न पाए हुन्थ्यो, म डाक्टर फलानो, म डाक्टर फलानो भन्न पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर
यहाँलाई चाहिँ त्यो तपाईँको आफ्नै पनि धेरै ठाउँमा त्यो डा अगाडि झुन्ड्याएको देखिँदैन, किन त्यस्तो हुन्छ?
हजुर हजुर। यो चाहिँ सबैभन्दा पहिला त जुन डाक्टर भन्ने छ होइन, अब यो डाक्टर भन्नेमा चाहिँ वर्ल्ड ट्रेन्ड चाहिँ अलिकति चेन्ज भइसकेको अवस्था छ।
हजुर
जस्तो मेडिकल डक्टरहरू हुन्छन् नि, उहाँहरूले चाहिँ अगाडि डाक्टर लेख्ने, अनि त्यसपछि विद्यावारिधि गरेकोले चाहिँ डाक्टर नलेखेर आफ्नो नामको पछि पिएचडी लेख्ने भन्ने पनि एउटा ट्रेन्ड आइसकेको छ होइन, एउटा ट्रेन्ड त्यो हो।
हजुर छ। हजुर
अनि अर्को ट्रेन्ड, अब ट्रेन्ड त नभनौँ, अर्को चाहिँ के हो भने जस्तो मैले अगाडि डाक्टर किन नलेखेको भन्ने प्रश्नको अब एकदम स्ट्रेट उत्तर दिँदा चाहिँ अब नेपालमा चाहिँ फेरि डाक्टर लेख्नुहुन्छ, विद्यावारिधि गरेकाले पनि लेख्नुहुन्छ।
हजुर
तर मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो मैले मेहनत गरेँ, मैले विद्यावारिधि पनि गरेँ, त्यसपछि अब मेरो कामले चाहिँ होइन, मेरो त्यो रिकग्निसन चाहिँ मेरो काम हुनुपर्छ। त्यसपछि मेरो काम र अनि त्यो मेरो त्यो उपाधिको त्यो रिकग्निसन चाहिँ अरूले त मलाई दिइ नै राख्नु भएको छ।
हजुर
जस्तो कार्यक्रमहरूमा बोलाउँदा पनि डाक्टर भनेरै बोलाउनुहुन्छ, यहाँले पनि परिचय गराउँदा डाक्टर भनेरै गराउनु भयो होइन। त्यही भएर अब त्यो फेसबुकको आइडीमा, इमेल आइडीमा अनि जताततै आफ्नो नामको अगाडि आफै डाक्टर लेख्दै हिँड्न चाहिँ अलिक उचित लाग्दैन मलाई, अलिक त्यो कस्तो भन्ने अब त्यो अलिक सहज मलाई लाग्दैन।
हजुर
अनि हो, अनि अर्को चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो इम्प्रेसनको कुरा पनि के हुन्छ नि, एउटा आफ्नो कुनै व्यक्तिहरूले हामीलाई प्रभाव पारिरहेका हुन्छन् होइन।
सहज लाग्दैन। हजुर
अनि जस्तो अभि सुवेदी हुनुभयो मेरो प्रोफेसर होइन, त्यसपछि अर्को प्रोफेसर अरुण गुप्तो, अनि सञ्जीव सर होइन, सञ्जीव उप्रेती, उहाँहरू कसैले पनि त्यसरी अगाडि त्यस्तो डाक्टर लेख्ने अनि म डाक्टर फलानु हुँ भन्दै हिँड्ने त्यस्तो गरेको कहिले पनि देखिएन कि।
हजुर हजुर
अनि त्यही भएर अब यो चाहिँ आफैले आफ्नो प्रचार गर्दै हिँड्नु चाहिँ खासै राम्रो कुरा होइन जस्तो फिल भयो पहिलादेखि नै।
गुरुहरूले पनि त्यत्र विद्वान गुरुहरूले पनि लेख्नु भएको छैन, म चेलाले के लेखौँ जस्तो पनि लाग्यो होइन?
हजुर, हो हो, हजुर, त्यस्तो पनि लाग्यो त्यसैले।
तर धेरैलाई चाहिँ त्यो आतुर हुन्छ क्या म्याम, कतिखेर चाहिँ सक्न पाए, त्यो थेसिस सक्न पाए, शोधपत्र सकेर छिटोभन्दा छिटो लेख्न पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर हजुर।
व्यक्ति व्यक्ति अनुसारको स्वभाव गुण फरक हो, नराम्रो पनि होइन।
होइन, त्यो पनि नराम्रो पनि होइन, जस्तो उहाँहरूलाई नराम्रो पनि होइन नि त।
एक खालको त्यो भनेको चाहिँ चान्चुने उपाधि पनि होइन, फेरि बडो सङ्घर्ष, बडो मेहनत, धेरै समय श्रम खर्चेर चाहिँ त्यो प्राप्त गरेको एउटा त आफ्नो लागि मात्रै होइन, अर्कोको लागि एउटा नयाँ स्थापित मूल्य मान्यता पनि हो नि त, अनुसन्धान पनि हो, निकै ठुलो कार्य हो भन्ने लाग्छ।
हो, चान्चुने उपाधि पनि होइन। हजुर हजुर, हो हो हो, हजुर हजुर।
दिनहरू कसरी बित्दैछन्?
दिनहरू अब हामी यो जब गर्ने मानिसको दिन रुटिन नै हुन्छ, एउटा सेट हुन्छ रुटिन होइन।
हजुर
क्लास जाने, त्यसपछि पढाएर आयो, अनि त्यो पढाउन जानुभन्दा अगाडिको त्यो तयारी गर्नुपर्छ, प्रिपरेसन गर्नुपर्छ, मजाले दह्रोसँगले प्रिपरेसन गर्नुपर्छ।
हजुर।
अनि त्यो तयारीको कुरा छँदैछ। अनि त्यसपछि अर्को अब मलाई पढ्नमा एकदमै रुचि छ, अनि पढ्यो, किताबहरू पढ्यो।
हजुर।
त्यसपछि कहिलेकाहीँ लेख्न मन लाग्छ, लेख्यो। अनि घरका अन्य काम त अब छँदैछन् होइन, त्यसको त अब के भन्ने, गर्न नै हुँदैन के घरको कामहरूलाई त अब झन् अब त्यो त रुटिनको पनि सबैभन्दा प्रमुख हिस्सै भइहाल्यो।
पक्कै पनि।
यसरी नै बितिरहेछ मेरो दिनहरू चाहिँ।
त्यो धरानको पानी नै त्यस्तो हो कि तपाईँको सौन्दर्यता त्यति आकर्षण छ, त्यति सुन्दर देखिनुहुन्छ कि? धरानको पानीले हो कि सकारात्मक सोचले हो कि केले हो?
हजुर, यो मलाई चाहिँ अब यहाँलाई मैले यो कुरा चाहिँ कसरी भनौँ जस्तो मलाई लागिरहेछ, तर म फेरि भन्छु नै होइन, मलाई यहाँलाई छोड्नेवाला छैन।
प्लिज।
किनभने यहाँले यही क्वेसन अरू कोही पुरुषहरूलाई सोध्नुहुन्छ कि हुन्न?
गजब।
पुरुषहरू पनि त कति सुन्दर हुन्छन् नि होइन?
सोध्छु, म सोध्छु, एकदम मजाले सोध्छु।
हजुर, पुरुष सोध्नुहुन्छ भने चाहिँ त्यसो भए ठिक छ, म यसको उत्तर दिनलाई तयार छु।
मेरो अगाडिका हजुरलाई जानकारी गराउँ, मेरा अगाडिका पोडकास्टहरूमा हेर्नु होला, धेरैलाई मैले सोधेको छु।
तर हजुर हजुर, ठिक छ, त्यसो भए ठिक छ।
प्लिज।
यो प्रश्नको उत्तर चाहिँ अब यो मैले पाएँ तपाईँबाट होइन उत्तर, त्यही भएर अब म चाहिँ के भन्छु भने यो सौन्दर्य भन्ने कुराको चाहिँ एउटा त्यो यो कुरा चाहिँ सुन्दर हो भन्ने जुन एउटा त्यो मापन होइन, एउटा स्ट्यान्डर्ड छ नि, त्यो स्ट्यान्डर्डलाई चाहिँ अब तपाईँले फलो गर्नुभयो, त्यही भएर मलाई सुन्दर देख्नुभयो होला होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ तपाईँको नजर, जस्तो तपाईँको नजर हेर्ने नजरमा पनि भर पर्ने कुरा हो नि त। अब सबैजनालाई सबैजना सुन्दर लाग्दैन होइन। अनि यहाँलाई चाहिँ अब जस्तो मेरो बाहिरी सुन्दरता मात्र होइन, त्यो मेरो बौद्धिकता, अनि यहाँले अघि भनिसक्नुभयो होइन, मेरो अब सोसियल मिडियामा मेरो आफ्नो त्यो जुन एउटा प्रेजेन्टेसन छ त्यो पनि हेरिरहनु भयो होला।
पक्कै पनि। हजुर।
अनि त्यो सबै कुराले गर्दाखेरि चाहिँ यो असल मानिस हो भनेर, अनि त्यो मेरो त्यो असल कुरालाई यहाँले सुन्दर देख्नु भएको होला जस्तो मलाई लाग्छ। नत्र भने धरानको हजुर हजुर
दुइटै पाटो, मैले दुइटै पाटो, बाह्य पनि र आन्तरिक पनि दुइटै देखिरहेको छु।
हजुर, अनि त्यो धरानको पानी त एकदमै सुन्दर बनाउने नै पानी छ होइन। धरानका सबै मानिसहरू सुन्दरै, धरानका सबै मानिसहरू हो, अभियसली धरानका सबै मानिसहरू सुन्दरै छन् होइन।
है?
धरानका मानिसको मन पनि सुन्दर छ, बाहिरी भित्री दुइटै सुन्दरताले भरिएकै छन्।
हजुर।
त्यो हामी चाहिँ अब एउटा त्यो एउटा के अरे ऊ तीर्थभूमि पनि हो नि त, तीर्थस्थल पनि हो नि।
पक्कै पनि।
अनि सबै तीर्थस्थल भएकोले भगवानको कृपाले गर्दाखेरि हामी सबैजनाको मन होइन, अनि बाहिरी हजुर त्यो हो नि, त्यो ब्लेसिङ हुन्छ नि त, एउटा एउटा पोजिटिभ भाइब्स हुन्छ जताततै होइन।
कति राम्रो कुरा आयो है यो। यो नयाँ कुरा आयो अहिलेसम्मको। हजुर,
तपाईँको मन सुन्दर हुनुपर्छ सबैभन्दा पहिला। अनि तपाईँको मन सुन्दर छ भने त्यो सुन्दरता तपाईँको अनुहारमा आफसे आफ आउँछ नि त, झल्किन्छ नि त, त्यही भएको हुनसक्छ।
हजुर। झल्किहाल्छ पक्कै पनि। पानीको मात्रै कुरा गऱ्यौँ हामीले, हावा पनि त्यत्तिकै सुन्दर छ, मौसम त्यत्तिकै आकर्षक छ धरान वास्तवमा भन्यो भने बस्न लायक नै छ।
हजुर, हो हो हो, हजुर हो, प्रफुल्ल हुनुपर्छ नि त्यसको लागि होइन।
हो।
अब तपाईँलाई एकदमै धेरै गर्मी छ अथवा अति नै धेरै जाडो छ भने तपाईँको मन घरिघरि अब चिडचिडाहट हुनसक्छ गर्मीले गर्दा।
हजुर, हो।
धेरै नै जाडो मात्रै भइरहेछ भने कठ्याङ्ग्रिएर एकदमै धेरै त्यो चिसोले गर्दाखेरि त्यो प्रफुल्लता अनुहारमा नआउन सक्छ।
गाह्रो हुन्छ।
धरानको हेर्नुहुन्छ भने कति सुन्दर छ मौसम पनि होइन, त्यो मौसमको कारण।
एकदम बस्न लायक ठाउँ, असाध्यै बस्न लायक ठाउँ।
हजुर, हो हो
सायद त्यो पहिलेदेखि नै त्यो ईश्वरीय गुण, ईश्वरीय वरदान प्राप्त भएर होला।
हो हो हो, एकदमै वरदान प्राप्त भएकै स्थान हो, एकदमै हो त्यो।
अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ पानी चाहिँ वास्तवमा यो पछिल्लो चाहिँ एकदम नयाँ हुन त अहिले राजीनामा दिएर गइसक्नुभयो, नयाँ मेयर साहब आइसकेपछि पानीको अहिले चाहिँ कस्तो अवस्था छ धरानमा?
हजुर हजुर हजुर। पानीको चाहिँ अब भन्नुपर्दा चाहिँ कस्तो हो भने जस्तो जो आए पनि स्रोतको कुरा हो नि त, पानी त व्यक्ति मात्रै प्राइम कुरा होइन, स्रोतको कुरा हो होइन।
हजुर। कस्तो मैले यसलाई किन जोडेको भनेदेखि, जस्तो यसलाई किन जोडेको भने धरानको खास मान्छेलाई थाहा छ पानीको समस्या कति समाधान भयो, कुराले कति समाधान भयो, अथवा यस्तो जस्तो सबैभन्दा पानी चाहिँ हामी बिहान फेरि तपाईँले अघि भन्नुभएको छ नि, एउटा सेड्युल हुन्छ, एउटा रुटिन हुन्छ, फेरि शैक्षिक संस्थामा, कलेजमा, विश्वविद्यालयमा आदि इत्यादि पढाउन जानु पर्दाखेरिको रुटिन, अरूभन्दा टाइममा उठ्नुपर्ने, नुहाइधुवाइ गर्नुपर्ने, कपडाहरू निरन्तर रूपमा धोइ पखाली गर्नुपर्ने, यस्तो अवस्थामा त्यो पेसा व्यवसायलाई पाइला पाइलामा पानीको आवश्यक छ।
अनि हजुर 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 हो हजुर हजुर
त्यसो हुँदा चाहिँ त्यो पानीको प्राप्यता कतिको छ भन्न मात्रै खोजेँ मैले।
हजुर, यसलाई म त डिटेलमै होइन हो ठिक छ, यसलाई त्यही त यो हामी यो पानीको मामलामा चाहिँ हामी फेरि एक प्रकारको के भने अब त्यो श्रापितै भन्ने शब्द त प्रयोग नगरौँ होइन, तर दुःख ज्यादै नै भोगिएको छ कि।
त्यो कसै व्यक्तिसँग मेरो आक्षेप होइन, कतिको चाहिँ उपलब्ध छ भन्न खोजेको। हजुर हजुर।
मैले थाहा पाउँदादेखिको पानीको समस्या अहिलेसम्म पनि पानीको समस्या छ नै।
है।
किनभने अहिले जस्तो अब भर्खर अहिले माघ हुँदैछ नि, कति दिनमा एकचोटि मात्रै आउँछ, अनि बिहान 4 बजे उठेर यदि पानी त्यो मेसिन चलायो भने पानी भयो ट्याङ्कीमा, नत्र भनेदेखि जस्तो आज मैले एक दिन पानी त्यो मसिन चलाउन बिर्सेँ भने अनि कस्तो हुन्छ भने धारा खोलो पानी छैन, ट्याङ्कीमा त जम्मा भएको छैन, त्यस्तो खालको अवस्था चाहिँ छ अझै पनि।
हजुर। ए आउँछ, जम्मा हुन्छ, छैन। है।
निकै नै समस्या छ। अब स्रोतै छैन नि त, स्रोत नभएपछि के गर्ने?
निकै समस्या छ।
जस्तो अब जति ल्याइएको थियो नि पानी होइन, त्यो पनि अब बर्खाको बेलामा आउने हो, खोलाबाट त ल्याएको थियो, अनि हिउँदमा त खोला सुक्छ, खोला सुकिसकेपछि अब खोलामै पानी छैन त धारामा पानी कहाँबाट हुन्छ?
हजुर। पक्कै पनि।
यो कसैको पनि दोष होइन कि, यो जुन भूगोलकै दोष हो भन्छु म चाहिँ।
सही कुरो।
हजुर
फेरि दोष हाम्रो पनि छ, किनभने जहाँ समस्या छ भने त केही बजेट छुट्याएर हुन्छ, किनभने सरकार तिनवटा छन्, स्थानीय सरकार, प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारले यो चाहिँ समस्या छ, यसलाई चाहिँ गर्न सकिन्छ, सम्भावना थुप्रै छ।
हजुर
अब यो चाहेपछि हुने होला, हामी प्रतीक्षा गरौँ, आशा गरौँ, एउटा समय सीमामा पानी आउला।
हजुर हजुर। मेन कुरा चाहिँ यस्तो हो, लङ टर्म प्लान बनाएर होइन, एउटा योजना बनाएर जबसम्म त्यसलाई इम्प्लिमेन्टेसन गरिँदैन नि, जबसम्म इम्प्लिमेन्टेसन हुँदैन तबसम्म पानीको समस्या जहीँको तहीँ हुन्छ।
हजुर हो, बरु 2 वर्ष 3 वर्ष लागोस्। हजुर, त्यहीँको हुन्छ पक्कै पनि।
यो कुरा त स्योर नै छ। हजुर
अब हामी अलि बढी चाहिँ साहित्य र शिक्षाका कुरा गरौँ।
हजुर हजुर हुन्छ।
शिक्षालयमा त्यो प्राध्यापन गर्नुभएको कति वर्ष भयो?
मेरो 20 वर्षभन्दा माथि नै छ।
ओहो, 20 वर्ष।
हजुर, अराउन्ड हो।
उस्तै हो भने पेन्सन पाक्ने भयो होइन?
हजुर हजुर
अब खास गरी त्यो सुरक्षा निकायतिर गयो भने, अन्य अन्य क्षेत्रतिर गयो भने चाहिँ ए अब 18-20 वर्ष भइसक्यो, पेन्सन पाकेर आनन्दले त्यो पेन्सन खाएर बस्ने हो, यो किन हत्या गर्नु भन्ने हुन्छ।
हजुर हजुर
यहाँको पनि झन्डै झन्डै त्यस्तो अवस्था पुगेछ।
हजुर। यसमा म जोड्छु एउटा कुरा ल, जस्तो के भनिन्छ भने प्रोफेसर्स नेभर रिटायर्ड भन्छ के होइन।
प्लिज प्लिज।
हामी प्राध्यापन गर्ने मानिसहरू जबसम्म हाम्रो मस्तिष्कले काम गर्छ र जबसम्म हाम्रो यो स्वर ग्रन्थीले काम गरिरहन्छ तबसम्म हामी कहिले पनि रिटायर हुँदैनौँ, वास्तवमै भन्यो भने।
गर्छ। कहिले रिटायर हुने?
हजुर,
सही कुरो, सही कुरो। यत्रो 20 वर्षको यो 2 दशकको यो अवधिमा चाहिँ साह्रै बोल्दा बोल्दा गरेर चाहिँ स्वर थाकेर म ल है अब सकिनँ, हप्ता 10 दिन चाहिँ मेरो चाहिँ रेस्ट गर्नु पर्यो भन्ने पनि छ?
त्यस्तो अब कस्तो हुँदो रहेछ भने स्वर थाकेर भन्दा पनि म यो हाम्रो नेचर बताउँछु ल, हाम्रो कामको नेचर हुन्छ नि, त्यो कस्तो हुन्छ भने जस्तो जाडोको बिदा, गर्मीको बिदा अनि दसैँको बिदा होइन, यति तिनवटा बिदा हामीलाई चाहिए पनि नचाहिए पनि त्यो रुटिनमै हुन्छ, बिदा हुन्छ नै।
हजुर, प्लिज प्लिज। हजुर, रुटिनमै हुन्छ, हुन्छ नै।
त्यसदेखि बचेको समयमा हामीले त्यो कोर्स सक्नुपर्ने हुन्छ। अनि मेरो अनुभव चाहिँ के छ भने म अलिकति त्यो स्वरसँग अर्को पनि म जोडेर भन्छु होइन, त्यसमा के हुन्छ भने अब जिम्मेवारी लिइसकेको हुन्छ नि त, अब केटाकेटीहरू अब स्टुडेन्टहरू कहाँ कहाँदेखि आएको हुन्छन् होइन, उनीहरूको आफ्नै समस्या हुन्छ, अनि कोर्स सकिएन भने ला के गर्ने होला भनेर जहिले पनि मलाई चाहिँ त्यो जिम्मेवारीले त्यो डोर्याइरहने क्या, डोर्याएको डोर्याइ गर्ने होइन।
प्लिज, एकदम एकदम। हजुर। घचघच्याइरहेको हुन्छ।
अनि त्यसपछि यतिसम्म भएको छ, अब नानी सानो हुँदाखेरि होइन, अब त्यो नानीलाई एकदमै साह्रो बिरामी भइरहेछ, मैले यसरी काखमा च्यापिराखेको छु, रातभरि उसलाई बिरामी भएर मैले काखमा च्यापेको हुन्थेँ। अनि त्यसपछि भोलिपल्ट बिहान फेरि मेरो 6 बजेको क्लास हुन्थ्यो, म क्लास लिन जान्थेँ क्या।
ए।
नानीलाई एकछिन अब त्यहाँ मलाई हेल्प गर्ने एकजना बहिनी थियो, उसलाई छोडेर अनि आउँदाखेरि मन आत्तिँदै आउनुपर्ने क्या, ला के भइसक्यो कि, धेरै साह्रो भइसक्यो कि भने जस्तो। अब फेरि हामीले कन्सिडर नगर्ने, आमाहरूले कन्सिडर नगर्ने भनेको चाहिँ बच्चाहरूको हेल्थसँग हो नि त होइन, उनीहरूलाई हामीलाई छोड्नै मन लाग्दैन र पनि म छोडेर गएको छु भनेपछि त प्रायः जस्तो त म एकदम ओछ्यान परेर त्यो उठ्नै ओछ्यानबाट नसक्ने हुँदाखेरि चाहिँ मैले क्लासहरू छोडेको छु, होइन भनेदेखि चाहिँ मैले त्यो कहिल्यै पनि क्लास छोडेको छैन कि, त्यस्तो छ।
पक्कै पनि। ए, कति राम्रो कुरो, कति राम्रो कुरो।
हजुर
हो नि त। अब अहिले प्रविधिको विकास भएको अवस्थामा पहिलेको अवस्था र अहिलेको अवस्थामा चाहिँ त्यो सहजीकरण गर्न अलिक सजिलो छ होइन?
हजुर हजुर हजुर
धेरै कुरा चाहिँ प्रविधिका माध्यमबाट गर्दा चाहिँ अझ सजिलो छ कि के हो?
यसो जुम क्लासहरू भन्नुभएको होला, त्यो त डिन कार्यालयबाट जस्तो कोभिडको बेलामा चाहिँ के अरे जुम क्लासहरू लिनु भनेको थियो होइन।
हजुर।
त्यसपछि जब क्याम्पस सुरु भयो अनि जब चालु भयो नि क्याम्पस, फिजिकल लाग्न थाल्यो नि, त्यसपछि के भनेको थियो भने डिन कार्यालयबाट नै हामीलाई नोटिस आएको छ कि जुम क्लासहरू नलिनु भनेर।
हजुर।
त्यही भएर हामीले फिजिकली उपस्थित भएरै लिनुपर्छ क्लास।
अनि फिजिकल उपस्थित भएर पनि अहिले त स्मार्ट बोर्डदेखि लिएर चाहिँ प्रोजेक्टरका माध्यमबाट त्यसो भने कम धेरै बोल्दा पनि त्यो देखिहाल्छ, धेरै विद्यार्थीले बुझिहाल्छ।
हजुर, हो, सहज त छ, सहज त छ, सहज त छ।
त्यसो हुनाले अलिक कम बोल्नुपर्छ कि जस्तो लाग्ने।
हजुर हजुर हजुर, हो, स्लाइड प्रेजेन्टेसनहरू जस्तो स्लाइड सोहरू गर्यो होइन, अनि थोरै थोरै, अब लगातार बोलेको बोले चाहिँ गर्नु पर्दैन, पहिला जस्तो छैन।
हजुर। पहिले चाहिँ त्यो अवस्था थियो, अब अहिले चाहिँ अझ फेरि अब विद्यार्थीहरूलाई आफैले प्रेजेन्टेसन गर्न दिने कुरादेखि लिएर नयाँ नयाँ खालको त्यो ट्रेन्ड आएको हुनाले अझ सजिलो छ।
हजुर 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 हजुर, हो हो हो। त्यसले सहज त भएको छ एकदमै धेरै नै, त्यसले जे होस् त्यो हाम्रो कार्यलाई अलिकति सरलीकृत चाहिँ गरेको छ।
त्यो यो अवधिमा चाहिँ विद्यार्थी त्यस ताकाका विद्यार्थी भनौँ न, आजभन्दा 15-20 वर्ष अवधिका अगाडिका विद्यार्थी र अहिलेका विद्यार्थीहरूमा थोरै तुलना गरियो भने चाहिँ कस्तो समानता असमानता पाइन्छ होला?
हजुर हजुर हजुर। अब त्यो यस्तो हुन्छ के, जस्तो कस्तो भने इभोल्युसन भन्छ नि, इभोल्युसनरी चेन्जलाई चाहिँ नोटिस गर्न एकदमै गाह्रो हुँदो रहेछ क्या होइन। जस्तो अब रिभोल्युसनरी चेन्ज छ भने चाहिँ ठ्याक्क ठुलो ग्याप हुन्छ अनि यस्तो हो भनेर ठ्याक्कै छुटाउन सकिन्छ।
पक्कै पनि हो।
तर अब अहिलेको चाहिँ कस्तो भयो भने अब त्यो त्यतिखेरदेखि अहिले थोरै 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 गरेर थाहा नपाइकन चेन्ज हुँदै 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 आएछ नि त। अनि अहिलेको हेर्दा चाहिँ कस्तो लाग्छ भने त्यतिखेरको हामी र अहिलेको हामीमा पनि त फरक छ नि। त्यस्तै गरेर त्यतिखेरको विद्यार्थी र अहिलेको विद्यार्थीमा फरक चाहिँ अवश्य पनि छ।
पक्कै पनि।
जस्तो त्यतिखेरका विद्यार्थी चाहिँ के भन्थे भने एकदम खालि नोट लेखाइदिए हुन्थ्यो होइन, उनीहरूलाई चाहिँ त्यो नोट नै सब कुरा हो भनेको जस्तो हुन्थ्यो कि। अनि अहिलेकोहरूलाई चाहिँ के छ भने
नितान्त फेरि शिक्षकमा प्राध्यापकमा नै आश्रित हुनुपर्ने अवस्था थियो, तर अहिले त भाग्यमानी छन्।
हजुर एकदमै हजुर, अहिले एकदमै उनीहरूलाई सजिलो, भाग्यमानी भन्दा पनि होइन, अब यो शिक्षालाई भाग्यसँग लगेर जोड्नु भन्दा पनि प्रविधिले चाहिँ सजिलो बनाइदिएको छ।
सजिलो छ, धेरै कुरा खोज्न पाउँछन्।
हजुर, अनि मैले त उनीहरूलाई तर पहिलादेखि नै भन्थेँ, अनि नोट लेख्नु भनेको चाहिँ सबैभन्दा खराब कुरा हो होइन। त्यो भनेको चाहिँ तिमीहरू एक त हामीप्रति पुरै आश्रित हुन्छौ, अनि हामीले पनि तिमीहरूलाई दिनुपर्ने जति नदिन सकिन्छ अथवा नदिन भन्दा पनि दिन नसकिएला। त्यही भएर त्यो नोट चाहिँ टिचरबाट माग्नु र यदि टिचरले पनि जहिले तहिले नोटबाट पढाउँछ भने त्यो चाहिँ वर्स्ट काइन्ड अफ टिचिङ हो, टिचिङ लर्निङ प्र्याक्टिस हो भन्ने गर्छु क्या म जहिले पनि। अनि म जहिले पनि डिस्करेज नै गर्ने हो स्टुडेन्टलाई त्यो नोट उनीहरूले माग्दाखेरि।
हजुर।
अनि अहिले त उनीहरूले नोट माग्न जरुरी पनि छैन, किनभने जति पनि पाइहाल्छन् मटेरियलहरू।
छैन।
बरु अब चाहिँ हामीलाई सजिलो के भएको छ भने जस्तो कतिवटा टेक्स्टहरू फेरि इङ्ग्लिसको नपाइने नि त, अनि उनीहरूले अब पाउँछन् नि, अब त वेबमा खोजेर पाउँछन्, सजिलो पनि छ, सहज छ होइन, तिनीहरूलाई त पहुँच छ।
हजुर।
अनि उनीहरूले पढेर आएर त्यसपछि क्लासरुममा चाहिँ डिस्कसन गर्ने होइन। अब मैले भन्छु पनि उनीहरूलाई, अझ मास्टर्सको स्टुडेन्टहरूलाई चाहिँ, अब तिमीहरूले त सबै पढेर आएर अनि त्यसपछि केही तिमीहरूलाई डाउट छ भने हामी त्यसमा क्वेरिज गरौँ होइन, तिमीहरूको मलाई सोध, त्यसपछि डिस्कसन गरौँ भन्ने खालका कुराहरू पनि हुन्छन्। त्यसैले गर्दा पहिलाको र अहिलेकोमा त्यस्तो खालको यो टेक्निकल कुराहरूले गर्दाखेरि हजुर भन्दा पनि
ठ्याक्कै मापन गर्ने त्यो केलाई आधार गरेर केलाई आधार गरेर मापन गर्ने त्यो अलिक गाह्रो छ, होइन?
हजुर हो हो हो, ठ्याक्कै यसरी मापन गर्ने भन्ने छैन, किनभने अब यो विद्यार्थी र शिक्षकको सम्बन्धको कुराहरू हुन्छ नि त, अनुशासित पहिला थिए बढी थिए कि अहिले थिए भन्ने कुरा पनि हुन सक्ला, त्यसमा उस्तै नै अनुशासित देख्छु होइन। अनि त्यसपछि
त्यो फेरि व्यक्ति अनुसार पनि फरक हुन्छ।
हजुर, अनि त्यसपछि विद्यार्थी र के अरे शिक्षकको सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि अति नै राम्रो छ एकदमै। त्यो हामी बिचमा होइन, मेरा विद्यार्थीहरू र मेरो बिचमा 20 वर्ष अगाडिका विद्यार्थीहरूसँग पनि उस्तै राम्रो सम्बन्ध थियो, अहिलेका विद्यार्थीहरूसँग पनि फेरि उति नै राम्रो सम्बन्ध छ।
त्यसमा एउटा कुरा थपौँ, अझ फेरि म्यामलाई त अझ छात्राहरूले अझ धेरै माया गर्ने जस्तो लाग्छ, अब के हो थाहा छैन जस्तो लाग्छ, केही केही खानेकुरा ल्यायो भने म्याम खाऊ न भनेर दिने यो पनि छ।
हजुर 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 हजुर
तर सरहरूलाई त्यति धेरै दिन्छन् जस्तो लाग्दैन, त्यसले पनि घनिष्ठता अझ बढाउँछ।
हजुर हजुर हजुर। घनिष्ठता त्यो खानेकुराले भन्दा नि मेरो घनिष्ठताको चाहिँ फेरि स्टोरी बेग्लै छ कि। मेरो चाहिँ कस्तो भने जस्तो अहिलेदेखि म पहिला पनि याद गर्थेँ, अहिले झन् धेरै याद गर्छु कि उनीहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने त्यो एज ग्रुपकोलाई चाहिँ आफ्नो कुराहरू सेयर गर्न पाइरहेका हुँदैन रहेछन् क्या उनीहरूले।
पक्कै पनि।
विभिन्न विषयमा हुन्छ नि त, अब पढाउँदै जाँदाखेरि पनि त्यो प्रसङ्गहरू आउँछ, अनि मसँग चाहिँ उनीहरूले एकदम खुलेर सेयर गर्न सक्छन्, अनि त्यही भएर पनि झन् धेरै इन्टिमेट हुन्छन् जस्तो लाग्छ कि।
आफ्ना कुराहरू, आफ्ना भावनाहरू चाहिँ व्यक्त गर्न, जोसँग व्यक्त गर्न पाइन्छ, छिट्टै साथी बनाएर उनीहरूले त्यो गर्छन्।
हो हो हो, हजुर हजुर
अथवा हामीमा पनि त्यस्तै त हुन्छ नि, आफ्नो भावना चाहिँ बुझिदिने मान्छे भयो भने अझ धेरै कुराहरू खुल्न पाइन्छ, साथी छिटो साथी बनाउन पाइन्छ।
हजुर, हो, हजुर।
त्यो राम्रै कुरा हो। भनेपछि अब अघि नै भनिसक्नुभयो, रिटायर हुने कुरा छैन, यो घाँटीले साथ दिउन्जेलसम्म।
होइन, यस्तो हो, रिटायर भन्नाले भन्न खोजेको के हो भने जस्तो टियुले त 63 वर्षमा रिटायर गराउँछ नै होइन, त्यो फोर्स रिटायरमेन्ट।
हजुर।
तर जुन हाम्रो काम भनेको त आफूले पनि, जस्तो शिक्षक भनेको कस्तो हुन्छ भने, प्राध्यापक भनेको चाहिँ हामी जहिले पनि पढिरहनुपर्छ क्या। हाम्रो त्यो पढाइको अन्त्य कहिले पनि हुँदैन, हाम्रो सिकाइको अन्त्य कहिले पनि हुँदैन। सबैभन्दा पहिला कुरो भनेको चाहिँ हामी आफूले पढ्ने र सिक्ने कुरा हो। अनि त्यसपछि हामीले पढ्ने र सिक्ने काम हामीले यदि गर्न छोड्यौँ भने हामी हामी नै रहँदैनौँ कि हाम्रो एउटा पर्सनालिटी नै होइन, व्यक्तित्व यस्तो तरिकाले, हजुर, पेसाले गर्दाखेरि नै हाम्रो व्यक्तित्वमा पनि परिवर्तन हुँदो रहेछ कि।
पक्कै पनि। सही कुरो। त्यो पेसाले गर्दाखेरि।
अनि कस्तो खालको परिवर्तन आउँदो रहेछ त भन्दाखेरि अब कुनै पनि दिन हामीले पढेको छैनौँ भनेदेखि होइन, अनि ला आज के गरिएन भन्ने जस्तो खालको एउटा गिल्ट जस्तो आउने। त्यही भएर पढिरहनु पर्यो, त्यसपछि लेखी पनि रहनु पर्यो, अनि त्यसपछि आफूले जानेका कुराहरू सेयर पनि गर्नु पर्यो। अब त्यो पढाउनु भनेको पनि के हो त, सेयरिङ त हो नि।
सेयरिङ त हो।
हामीले जानेको कुरा जे जति जानेको छौँ त्यति कुराहरू, अनि अब त्यसमा चाहिँ अब क्लासरुममा चाहिँ एउटा दायरा हुन्छ होइन, कोर्स हुन्छ, त्यो कोर्सलाई हामीले त्यो डेलिभरी गर्नु पर्यो।
हजुर।
आफूले पहिला सुरुमा जान्ने र बुझेर त्यही जानेका बुझेका कुराहरू सेयरिङ हो भन्छु क्या म चाहिँ।
पक्कै पनि।
प्राध्यापन गर्नु भनेको सेयरिङ हो। अनि त्यो त भइरहन्छ नि त होइन, उता रिटायरमेन्ट भए पनि अब छुट्छ त छुट्दैन नि त, त्यो त भइ त रहन्छ नि।
हजुर। सही कुरो।
हजुर,
सुरुदेखि नै धरान महेन्द्र क्याम्पस ठिक हो होइन?
मेरो हजुर हो हो, सुरुदेखि नै, किनभने म जन्मेको पनि धरान होइन।
सुरुदेखि नै त्यहीँ? हजुर।
अनि त्यसपछि अब सुरुदेखि भन्दाखेरि यहाँ कुरा अलिकति आइहालोस् होइन, कस्तो हुन्छ भने मैले चाहिँ त्यो मास्टर्सको थेसिस पनि नसकिकन मैले त्यो टियुबाट म धरान आएँ।
हजुर हजुर। हजुर।
अनि त्यतिखेर महेन्द्र क्याम्पसमा एकदमै धेरै विद्यार्थी रहेछन्। अनि स्वयं प्रकाश सर हुनुहुन्छ नि, स्वयं प्रकाश पोखरेल, उहाँले के भन्नुभयो भने ल तिमी आएर पढाउन थाल भनेर भन्नुभयो कि। उता मास्टर्स पनि सकेको छैन होइन।
ए।
अनि त्यसपछि अनि आएर पढाउन थाल भनिसक्नु त भयो सरले, तर अनि उहाँहरू बस्नुभयो, त्यो हाम्रो डेमो क्लास भयो, डेमोन्स्ट्रेसन क्लास। अनि त्यसपछि मैले क्लास लिएँ, अनि लिइसकेपछि अनि ल अब भोलिदेखि पढाउन आउने भनेर सुरु भएको। अनि त्यही जर्नी चाहिँ अब अहिलेसम्म चलिरहेछ कि, त्यस्तो भयो।
एकताका विद्यार्थी अत्याधिक थिए होइन?
हजुर, एकदमै धेरै थिए।
एकदमै थिए।
हजुर
त्यो भने जस्तो जनशक्ति पाउन पनि गाह्रो थियो।
हजुर
तपाईँ त्यतिखेर आइपुग्नुभयो, एकदम हर्षित पनि हुनुभयो सर, खोजिरहेको मान्छे पाइयो लु भनेर सुरुवात गर्यो।
हजुर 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 हजुर
त्यो यात्रा गजबै रहेछ। त्यो निरन्तरमा छ।
हजुर।
सामान्यतया बिहान दिउँसो कतिखेर क्लास, बिहानदेखि कतिसम्म, कति बेलुका कति बजीसम्म?
मेरो चाहिँ अहिले चाहिँ मेरो इभिनिङमा मात्रै छ, जस्तो 3 बजेदेखि, किनभने मेरो क्लासहरू अहिले मास्टर्समा मात्रै छ होइन।
हजुर। ए हजुर।
तर मैले जब सुरु गरेको थिएँ नि जर्नी, अब त्यतिखेर चाहिँ कस्तो भने क्याम्पसको ठ्याक्क अपोजिट साइडमा मेरो माइती घर, अब त्यतिखेर त घरै भनौँ न होइन।
हजुर। ए ए घर।
अनि त्यसपछि मेरो बिहान दिउँसो बेलुका 3 चोटि क्लास थियो मेरो।
ए आहा।
हेर्नुहोस्, विद्यार्थीहरू एकदमै धेरै, अनि दिनमा 3 चोटि म क्लास लिन जान्थेँ। त्यसपछि बिहे भयो, बिहे भएर म कहाँ पुगेँ भन्दाखेरि बिपी केएचएसको क्वार्टरमा पुगेँ। अब त्यहाँबाट त क्याम्पससम्म आइपुग्न त हिँडेर त 40-45 मिनट लाग्ने। अनि बिहान दिउँसो बेलुका र पनि म आएर पढाएँ कि त्यतिखेर पनि। त्यस्तो कठिनाइहरू पनि थिए पहिला। अनि अहिले चाहिँ अब नजिकै छ, क्याम्पसको नजिकै छ घर पनि मेरो, तर क्लास पनि फेरि इभिनिङमा मात्रै, त्यही भएर सजिलो छ अहिले चाहिँ।
हजुर। त्यो सन्दर्भ आयो बिपीको त्यो क्वार्टरमा बस्नुपर्ने कुरा, त्यो भनेको यहाँको श्रीमान त्यहाँ अलिकति जोडौँ न, त्यहाँ जब गर्नुहुन्छ, उहाँको शुभ नाम?
हजुर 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 हजुर, त्यहाँ जब गरेर। हजुर हजुर, नेत्र खड्का हो।
नेत्र खड्का।
हजुर,
उहाँ चाहिँ कुन फ्याकल्टी, कुन विभागतिर?
उहाँ इन्जिनियर हो, इलेक्ट्रिकल इन्जिनियर।
ए त्यहीँ बस्नुपर्छ अहिले पनि क्वार्टरमै बस्नुपर्छ?
हजुर, त्यो बस्नुपर्छ भन्ने छैन, जस्तो उहाँ चाहिँ
आवश्यकता पर्यो भने बस्न पाइने, बस्नुपर्ने?
हजुर पहिलादेखि नै अब त्यहाँ बसेको।
हजुर।
अनि हामी फेरि त्यहाँ बसी चाहिँ किन राख्यौँ भने त्यहाँभित्र एउटा डिपिएच भन्ने स्कुल छ होइन, दिल्ली पब्लिक स्कुल।
हजुर।
त्यो चाहिँ पहिला त्यहाँ इन्डियनहरू हुनुहुन्थ्यो नि त, भारतीयहरूले चलाउनु भएको थियो नि त, प्रोफेसरहरू पनि सबै भारतीयहरू हुनुहुन्थ्यो होइन। अनि उहाँहरूको त्यो बच्चाहरूलाई चाहिँ त्यहाँ पढाउनको लागि सजिलो होस् भनेर त्यो भारतको त्यो दिल्लीको दिल्ली पब्लिक स्कुल भन्ने स्कुलको चाहिँ त्यहाँनिर शाखा स्कुल त्यहाँ खोलियो होइन।
हजुर। हजुर।
त्यो भारतीय स्कुल नै हो।
हजुर।
अनि त्यही प्रिमाइसेसभित्र, त्यो परिसरभित्र, बिपीको परिसरभित्र, अनि नानीहरूलाई त्यहीँ हालियो भनेपछि श्रीमानको अफिस पनि त्यहीँ, नानीहरूको स्कुल पनि त्यहीँ।
हजुर।
अनि म मात्रै को लागि चाहिँ अब बाहिर बस्नुभन्दा फेरि बाहिर बसेर उनीहरूको स्कुल 8 बजे लाग्ने, अनि बिहान 7 बजे नै पठाउनु पर्ने, अनि त्यो उनीहरू बच्चाहरूलाई दुःख गर्नुभन्दा त बरु मलाई त अलिकति सहज हुन्छ नि त भनेर उनीहरूको कम्पेरिजनमा चाहिँ गाह्रो त मलाई पनि सुरुमा त गाह्रै थियो।
हजुर। पठाउनु पर्ने। सहज हुन्छ।
अनि त्यसरी हामी क्वार्टरमा बस्यौँ। अनि नानीहरूको स्कुलको त्यो +2 सकिसकेपछि चाहिँ अनि आफ्नै घरमा फेरि सर्यो, त्यसरी बस्यौँ।
हजुर।
हजुर
भनेपछि यो वैवाहिक जीवनले मान्छेलाई कता कता कहाँ कहाँ पुर्याउँछ होइन?
हजुर हजुर हजुर
यहाँको वैवाहिक जीवन फेरि आफ्नो घर भनौँ न, सरको घर चाहिँ भोजपुर।
हजुर हजुर हो।
भोजपुरबाट त्यति भोजपुरमा तपाईँ परिचित हुनुहुन्छ कि हुनुहुन्न? त्यति धेरै परिचित हुनुहुन्न?
छैन छैन, म एकचोटि मात्रै गएको छु।
एकचोटि जानुभएको छ है?
हजुर, त्यो दिवाली हुन्छ नि, दिवालीमा मात्रै गएको।
हजुर। खड्काहरूको देवाली हुन्छ त्यो बेला जानुभयो।
हजुर हजुर,
त्यो पनि अलिक फरक खालको देवाली महसुस गर्नुभयो कि कसो गर्नुभयो? काम्ने उफ्रिने,
त्यो सबै थियो, यस्तो खाने सबै थियो।
बोकाको रगत खाएर चाहिँ वरिपरि मण्डप वरिपरि घुम्ने,
हजुर, सबै सबै थियो। त्यो पहिला त्यो गर्नुभन्दा अगाडि यसो गरेर छर्किने, अनि त्यो अघिल्लो दिन नै प्रिपरेसन हो।
बोको पर्सिनु पर्ने होइन?
त्यो प्रिपरेसन हुँदो रहेछ नि त अघिल्लो दिन, त्यो सबै तयारी।
यो यसको बारेमा जानकारी थियो हजुरलाई?
अह, मलाई केही जानकारी थिएन, किनभने यता
त्यो देख्दै गर्दाखेरि चाहिँ अर्को थेसिस लेखौँ जस्तो लागेन?
त्यो अब त्यसको कुराहरू त धेरै नै छन् होइन, किनभने त्यो जस्तो अब संस्कृतिसँग जोडिएको पनि कुरा छ एकातिर, अनि अर्कोतिर हेर्दा चाहिँ फेरि किन गरेको होला भन्ने जस्तो पनि लाग्छ।
हजुर। छ।
किनभने अहिले त मैले अब इन्भाइरोमेन्टल क्रिटिसिजम पढाएँ, अनि त्यो इन्भाइरोमेन्टल क्रिटिसिजम पढाइसकेपछि पशुहरूको होइन, उनीहरूको त्यो उनीहरूको भावना भनौँ न होइन, अब उनीहरूको त्यो त्यो अबोधपन, अनि उनीहरूलाई हामीले के गरिरहेछौँ, यस्तो गर्नु ठिक हो र, बिचरा त्यो इनोसेन्ट त्यो होइन बोकाहरूलाई अघिल्लो दिन नै एकदम प्रिपेयर गर्ने, उनीहरू कति तर्सिरहेको होला, डराइरहेको होला, अब त त्यो पर्सपेक्टिभबाट आउँछ कि।
हजुर।
अनि
पानी छर्किँदाखेरि चाहिँ अब त्यो हल्लिएपछि पर्सेपछि ओहो ल खुसी भए देवता, देवता खुसी भए भन्ने हाम्रो बुझाइ, हाम्रो भनाइ।
हजुर तयार भयो, हो हो हो, हजुर हजुर।
अब बिचरा ऊ डराएर कामेको हो कि के हो थाहा छैन होइन?
उसलाई होइन, ऊ त एकदमै त्यो अहिले चाहिँ मैले भने नि होइन, अहिले हामीले उनीहरूको पर्सपेक्टिभबाट मैले अब त त्यो इन्भाइरोमेन्टल क्रिटिसिजम पढिसकेपछि पनि अझ धेरै होइन त्यो अब उनीहरूको पर्सपेक्टिभबाट हेर्छु क्या अहिले म। अनि हेर्दाखेरि कति डर लाग्छ होला क्या उनीहरूलाई पनि थाहा त हुन्छ नि त, बोध त हुन्छ नि उनीहरूलाई पनि होइन। अनि तर उनीहरूसँग आवाज हुँदैन, बोली हुँदैन, उनीहरूले भन्न सक्दैनन्, तिमीहरूले यो के गरेको भनेर भन्न सक्दैनन्, हाम्रो विरुद्धमा उनीहरूले केही पनि कदम पनि चाल्न सक्दैनन्। अनि हामी चाहिँ फेरि संस्कृतिको नाममा त्यस्तो काम गरिरहेछौँ ला, अब फेरि त्यो काम गर्न गलत हो भन्दाखेरि उता फेरि संस्कृतिको विरोध गरेको होइन, आफ्नो परम्परा हो यो त भन्ने कुरा पनि आउँछ, फेरि अभियसली आउँछ नि। अनि यो दुईटा कुराले गर्दाखेरि चाहिँ म आफू चाहिँ एकदम कन्फ्युज जस्तो के, यो के गरेको होला, यो त गर्न मेरो मनले चाहिँ फेरि यस्तो गर्न नहुने नै हो भन्छ।
पक्कै पनि नहुने नै जस्तो लाग्थ्यो। त्यो दृश्य चाहिँ यहाँले पहिलो पटक देख्नुभएको थियो?
हजुर
त्यसो त निकै आश्चर्य, निकै फरक खालको अनुभूति भयो।
हो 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 हजुर। किन यस्तो पहिलोचोटि भयो भने जस्तो यता यो पूर्व कोशीबाट हो कि सुनकोशीबाट पूर्व लागिसकेपछि चाहिँ विष्टहरूले चाहिँ देवतालाई बगाइदिएको अरे, कुलदेवतालाई। अनि त्यसले गर्दाखेरि चाहिँ यो दिवाली चाहिँ नगर्ने, तर त्यो गोठ पूजाहरू अरू सबै विधि संस्कारहरू गर्ने होइन, तर दिवाली चाहिँ विष्टहरूले नगर्ने भनेर अब मैले सुनेको माइतीमा होइन त्यो कुरा।
ए।
अनि त्यसपछि विष्टहरूको त कहिले पनि त्यस्तो कुल पूजा त हुँदैन थियो, अनि माइतीमा त मैले कहिले नदेखेको कुल पूजा, कुल देवता पनि नदेखेको। त्यसपछि बिहे भएर गइसकेपछि त कुल पूजा, कुल देवता, अनि त्यो कुल देवताको कोठाभित्र छिर्न नहुने होइन, अनि त्यसपछि त्यो विभिन्न रेस्ट्रिक्सन्सहरू छ नि त।
छिर्न नहुने।
अनि त्यो सुनिसकेपछि चाहिँ अनि कस्तो हुँदो रहेछ भने त्यो साइकोलोजिकल एक खालको त्यो डर जस्तो के, अनि ला अब कुन बेला त्यहाँ छिर्न नहुने, कुन बेला त्यहाँ छुन नहुने, के के गर्न नहुने, कुलदेवताका जति पनि ती नियमहरू छन् नि, त्यो नियमहरूको बारेमा वास्तवमा भन्यो भने म अझै पनि राम्रोसँग अवगत छुइनँ कि। अनि त्यसपछि त्यो कुल पूजा पनि अब मेरो लागि त फर्स्ट एक्सपिरियन्स भयो।
हजुर।
अनि त्यो देख्दै गर्दा चाहिँ एकदमै म अचम्भित भएँ के, एकदमै अचम्भित भएँ।
हजुर।
अनि अचम्भित मात्र होइन, फेरि म दुःखी पनि भएको छु कि अहिलेसम्म पनि मलाई दुःख लाग्छ। यसको सट्टामा अरू केही गरेर भगवान्लाई खुसी पार्नको लागि त गरे हो नि त त्यो त होइन। अनि खुसी पार्नको लागि अबोध प्राणीहरूलाई यस्तो तरिकाले फेरि कस्तो त्यो जुन अघिल्लो दिनदेखिको टर्चरमा राखेको जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि अलिक
कति वास्तवमा ती खड्काका देवताहरू कति एकदमै कडा होइन, कति चाहिँ एकदमै जस्तो त्यो धामीले चाहिँ समातेर त्यो गर्दनमा काटिसकेपछि मुख लगाएर चाहिँ त्यो मण्डप वरिपरि त्यो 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 कतिवटा, किनभने हो कति धेरै बोका हुन्छन्।
हजुर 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 हो, अनि रगत हो त्यो चुस्दै चुस्दै अनि त्यो उफ्रिँदै उफ्रिँदै घुम्नुहुन्छ। हो हो हजुर हजुर हो
गाउँ ठुलो हुँदा त कसैको विवाह भयो भने एउटा थपिने भयो, कसैको प्रमोसन भयो भने अर्को थपिने भयो होइन?
हो। त्यो मात्रै होइन, फेरि छोरा भयो भने पनि थपिँदो रहेछ, छोरी भयो भने चाहिँ नाइ दिनु नपर्ने होइन।
हो हो।
जस्तो मेरो त अब दुईवटा छोरी, अनि त्यसपछि हामीले दिनु नपर्ने, अनि छोरा छ भने चाहिँ फेरि दिनुपर्ने।
हजुर।
अनि हजुर थुप्रैवटा 5-6 वटा पनि हुँदो रहेछ।
त्यसो हुँदा चाहिँ जस्तो एउटा घरबाट पनि उस्तै पऱ्यो भने त 3-4वटा 5-6वटा हुनुपर्ने हुने।
हजुर हजुर
त्यसो हुँदा थुप्रै गाउँमा त्यस्तो स्थिति आउँदा त त्यो धामीले होइन कति चाहिँ काटेर चुस्दै गर्दाखेरि कता कता कसरी चाहिँ त्यो सम्भव भयो कि त्यो होइन?
हजुर
किनभने हामी त धेरै पनि अलिकति पनि चुस्ता पनि सकिँदैन नसक्दा अवस्था त्यस्ता 100, 150, 200, 300, 400, 500 पनि बोकाको त्यो रगत कसरी सकेको होला?
हजुर।
साँच्चै शक्ति नै रहेछ कि क्या जस्तो चाहिँ लाग्छ क्या होइन?
त्यो फेरि त्यही त, त्यो निल्नु भएको हुन्छ कि हुन्न भन्ने जस्तो पनि लाग्ने नि त होइन। किनभने मैले त कति नजिकबाट पनि हेरेँ क्या, उहाँहरूले के गर्नुहुन्छ, निल्नुहुन्छ कि निल्नुहुन्न जस्तो लाग्ने होइन। किनभने हामी चाहिँ जस्तो एउटा बिचमा जस्तो हुँदो रहेछ क्या, एकातिर यता साइन्सबाट पनि इन्फ्लुएन्स्ड होइन, अनि त्यसमा त अब त्यस्तो केही पनि हुँदैन भन्छ साइन्सले, फेरि उतापट्टि धर्म संस्कृतिहरू पनि अब फेरि हामी मान्दै आइ नै राखेका छौँ।
हजुर। आएका छौँ।
अनि अर्को त्यो कामेको पनि मलाई एकदम अचम्म लाग्यो कि एकजना काम्नुहुन्छ अनि फेरि त्यो सँगसँगै अर्को काम्नुहुन्छ, फेरि अर्कोजना काम्नुहुन्छ, त्यो काम्दै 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 जाने। अनि त्यो साँच्चैको कामिँदो रहेछ कि कसरी काम्ने होला, त्यो के भयो भने चाहिँ कामिन्छ होला भन्ने एउटा एकदमै मिस्ट्री चाहिँ लाग्यो मलाई।
त्यही त। फेरि त्यो बोका काट्दाखेरि छिनेन भनेदेखि चाहिँ एकदमै लडेर एकदमै त्यो चाहिँ किन त्यस्तो गर्यो, यहाँ कहीँ कैफियत छ के छ भन्ने जस्तो गरेर चाहिँ त्यो लडीबुडी गर्नुपर्ने, त्यसपछि धुपधुवार गर्नुपर्ने, बडा अचम्म लाग्यो होइन?
हजुर हजुर हो हजुर हजुर हजुर। अनि एकदम त्यो त्यस्तो भयो भने फेरि उहाँहरू मतलब त्यो फ्यामिली चाहिँ एकदम निराश हुने, डराउने होइन, एउटा साइकोलोजिकल त्यो उहाँहरूलाई चाहिँ एउटा डर त्रास पनि हुँदो रहेछ क्या।
हो हो हो।
त्यो बोका एकैचोटि काटिन्छ कि काटिँदैन, बोकाले मान्छ कि मान्दैन होइन, उहाँहरूको त्यो स्ट्रेसफुल पिरियड लाग्यो क्या मलाई त्यो सबै पनि नि त्यस्तो।
हो। जिन्दगानी एक खालको नयाँ अनुभूति यहाँले त्यो महसुस गर्नुभयो।
हजुर हजुर हो हो
त्यस पछाडि त उहाँबाट आउनुभयो, तपाईँहरू फर्किनुभयो।
हजुर हजुर।
त्यस पछाडि पनि अन्य अन्य ठाउँमा त्यसरी जानु भएन देवालीमा चाहिँ, खास गरी देवालीमा चाहिँ?
होइन, हाम्रो चाहिँ कस्तो छ भने देवालीमा चाहिँ त्यहीँ नै जाने भन्ने छ अहिलेसम्म।
ए हजुर।
मेरो सासु मुवालाई चाहिँ अब त्यहीँ नै रे अब आफ्नो त्यो हुनुहुन्छ नि त आफन्तहरू होइन, अनि उहाँहरूसँगै गएर चाहिँ गर्ने भन्ने उहाँको इच्छा भएकोले गर्दाखेरि अनि हाम्रो वहीँ नै भइरहेछ।
हजुर। ए
अनि फेरि अब त्यो भोजपुर भएकोले हामी सधैँ सधैँ रेगुलरली जस्तो एभ्री 3 इयर्समा हुन्छ नि, 3-3 वर्षमा, अनि त्यसपछि लगातार जान नपाए पनि यता सासु मुवा त्यसपछि देवरहरू चाहिँ गइरहनु भएको छ त्यस्तो।
हजुर। हो। यो पनि एउटा बडा यहाँले भने जस्तो रहस्यमय कुरा।
हजुर हजुर
रहस्यले केलाई आदर मान्ने, संस्कृति त्यति समृद्धशाली छ, संस्कृतिमा त्यति शक्ति छ भन्ने एउटा पाटोबाट हेर्ने भने एउटा भयो।
हजुर
अर्को पाटोबाट फेरि यो यसरी नगरेको भए चाहिँ हुन्थ्यो, यो चाहिँ ती पशुहरूलाई त्यसरी किन चाहिँ त्यो खालको अवस्था सृजना गर्ने, बडो द्वन्द्वात्मक किसिमको कुरा पनि छ होइन?
हजुर हजुर हो
अब यो पाटोलाई छोडेर हामी साहित्यतिर पनि प्रवेश गरौँ।
हजुर।
बढी त अहिले पछिल्लो समयमा साहित्य लेखनमा तपाईँको धेरै नै समय खर्चेको जस्तो महसुस हुन्छ, त्यस्तो हो?
मैले
हजुर।
कस्तो हो भने जस्तो मेरो धमाधम अहिले आयो नि त होइन, मेरो भर्खरै अब पब्लिस भएको भइ गरेको हुनाले त्यस्तो लागेको हो।
हजुर।
तर मेरो लेखन चाहिँ सुरु म कति 4 क्लासमा पढ्दाखेरिदेखि भएको हो कि।
मैले लेख्न थालेको त्यतिखेरदेखि हो।
4 कक्षादेखि।
तर अब यो अहिले देखिएका कविताहरू चाहिँ फेरि 4 क्लासका चाहिँ होइनन् होइन, मैले लेख्न सुरु चाहिँ त्यतिखेरदेखि गरे हो। अनि त्यसपछि एसएलसी पछि पनि म लेख्न त निरन्तरै लेखिरहन्थेँ। म अरू साहित्यिक विधाहरूमा पनि अहिले चाहिँ अब कविताहरूमा मात्रै जस्तो धेरै देखिन्छ, अनि यसो आर्टिकलहरू पढिरहनु भयो होला होइन, नत्र भनेदेखि चाहिँ मैले कथाहरू पनि लेखेको थिएँ।
हजुर। हजुर, हजुर। ए।
मैले पहिलादेखि नै लेखेको। अनि यो कविता अभिरुचि यस्तो हो, अभिरुचि कवितामा भन्दा पनि कस्तो भइदियो भने त्यो पहिला लेखेका ती जुन थिए नि मेरा ती कथाहरू होइन, मेन चाहिँ कथा थियो, अब त्यो उपन्यासहरू त थिएन, कथाहरू चाहिँ मैले त्यतिकै त्यो अब यो राम्रो भएन होला जस्तो फिल भयो आफैलाई, अनि मैले त्यत्तिकै त्यसलाई अब जतन गरिनँ के, जतन गरिनँ।
अभिरुचि चाहिँ बढी अहिले कवितामा?
अनि त्यसपछि कविता पनि अब पहिला लेखेकाहरू त मैले केही पनि अब राखिनँ, तर अब मास्टर्स सकिसकेपछिकाहरू चाहिँ राखेको थिएँ मैले। अनि त्यही कविताहरू चाहिँ अब अहिले तत्काल यो अहिले लेखेका कविताहरू होइनन् क्या, मेरो त्यतिखेरदेखिका कविताहरू हुन्।
ए।
तर अब त्यतिखेरको कवितालाई कति चाहिँ मैले एडिटहरू पनि गरेँ होइन, धेरैचोटि एडिट गरेर अनि अहिले सङ्ग्रहको रूपमा आएको। त्यही भएर लेखनमा अहिले मात्रै बिजी भएको होइन म, त्यस्तो कुरा चाहिँ।
ठिक हो।
हजुर
एउटा समय सीमा हुन्छ, एउटा समय हुन्छ। त्यो बाल्यकालमा लेखेको 4-5 कक्षामा लेखेका कविता अथवा साहित्यको एउटा भाव होला, अलि त्यो 10-11 कक्षामा पढ्दाखेरि, ब्याचलरमा पढ्दाखेरिको अर्को भाव होला, फरक फरक त पक्कै छ।
हजुर, एकदमै।
त्यसमा चाहिँ बढी माया प्रेम सम्बन्धका थिए कि थिएनन् यहाँका?
मेरो सम्बन्ध थियो कि थिएन भन्नुभएको?
होइन, कवितामा आफ्ना भावनाहरू कसैको परिदृश्य हेर्दै जाँदाखेरि त्यो एउटा समय हुन्छ नि त, कतै जोडी देखिँदाखेरि चाहिँ ए कता कता चाहिँ कहिलेकाहीँ फुर्छ नि त त्यस्तो।
हजुर, यस्तो हो, कवितामा चाहिँ कस्तो हो भने मेरो आफ्नो अनुभूति चाहिँ जस्तो सानोमा जब म भर्खर सुरु गरेको थिएँ त्यो 4 क्लास पढ्दा, त्यतिखेर मैले त्यो सबै कुराहरू जानेर बुझेर लेखेकै थिइनँ होइन।
हजुर, हो, मैले भन्न खोजेँ त्यही हो।
किनभने त्यहाँ स्कुलमा त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू हुन्थ्यो हरेक शुक्रबार, अनि कविता लेखेर ल्याऊ भन्दा अब केमा लेख्ने भन्दा त्यतिखेर चाहिँ अब कविताहरू जुन पढिन्थ्यो नि त्यो पढेको कविताहरू पनि प्रायः सबै नै प्रकृतिसँग रिलेटेड हुन्थ्यो नि त होइन, नैतिक शिक्षा अनि प्रकृतिसँग।
हजुर, नैतिक शिक्षासँग, प्रकृतिसँग।
अब त्यो भँगेरा र चिरबिर गर्छ भँगेरा भन्दै हामी कण्ठ बनाउँथ्यौँ, कि त त्यो एउटा आराधनासँग रिलेटेड हुन्थ्यो कि त प्रकृतिसँग रिलेटेड कविताहरू हाम्रो पाठ्यक्रममा हुन्थे।
हजुर,
अनि त्यही कविताको अब त्यो एउटा प्रभाव होला, थाहा नपाइकन, फेरि त्यो थाहा पाइ पाइ पनि होइन, थाहा नपाइकन चाहिँ कविता भन्ने बित्तिकै प्रकृतिसँग सम्बन्धित कुरा नै लेख्नुपर्छ भनेर होला, त्यतिखेर त्यस्तै खालको कविता लेखियो भनौँ न। अब एउटा मात्रै याद छ, अरू त के गरेँ मलाई याद पनि छैन।
लेखियो।
त्यतिखेरको त्यो हिमाल भन्ने मात्रै याद छ मलाई होइन, त्यो हिमाल भन्ने, हजुर हजुर, हिमाल भन्ने कविता लेखेका थिएँ।
ए, 4 कक्षामा लेख्नुभएको?
अनि त्यसपछि जब बुझ्न थालियो होइन, कुराहरू बुझ्न थालिसकेपछि चाहिँ कविता भनेको आफ्नो अनुभूति मात्रै हुँदैन के। जस्तो अनुभूति त कवितामा हुन्छ नै, तर त्यो अनुभूति चाहिँ अरू यो समाजलाई हामी अध्ययन हेरिरहेका हुन्छौँ र थाहा नपाइकन एक प्रकारले हामीले समाजलाई अध्ययन गरिरहेका हुन्छौँ होइन, अनि त्यसको प्रभाव हामीमा परिरहेको हुन्छ।
गरिरहेको हुन्छ।
त्यही भएर यो पोएममा चाहिँ झन् मेन गरेर जस्तो स्टोरीमा, त्यसपछि नोभलमा त हामी अगाडि नै के ग्रहण गर्छौँ भने रिडरले, पाठकले, कि त्यहाँ भएको पात्र चाहिँ राइटर आफै, लेखक आफै होइन है भनेर हामी आफै त्यो ग्रहण गर्छौँ।
हजुर।
अनि त्यसपछि त्यसलाई हामीले एउटा काल्पनिक संसारको एउटा काल्पनिक व्यक्ति हो भनेर पढ्न सुरु गर्छौँ। तर कवितामा चाहिँ फेरि के हुन्छ भने धेरै जस्तो मैले पनि याद गरेको छु, पाठकहरूले सोच्नुहुन्छ कि त्यो कविताको जुन एउटा पर्सोना छ होइन, त्यहाँ प्रस्तुत भएको व्यक्ति, त्यहाँ बोल्दै गरेको व्यक्ति, त्यो व्यक्ति र कवि चाहिँ एउटै मानिस हो भनेर एक खालको त्यो मिसकन्सेप्सन हुन्छ के।
हजुर।
त्यो चाहिँ मिसकन्सेप्सन हो। वास्तवमा के हुन्छ भने कविले पनि जहिले पनि एउटा पर्सोना नै क्रिएट गरेको हुन्छ। त्यो पर्सोना त्यहाँ देखा परेको जुन व्यक्ति हुन्छ, उसले जुन आफ्नो भावनाहरू प्रस्तुत गरिरहेको हुन्छ, कहिलेकाहीँ त्यो भावनामा कविको आफ्नो व्यक्तिगत भावनाहरू पनि मिसिएर आएका हुन्छन्।
हजुर।
र कतिपय अवस्थामा चाहिँ उसले चाहिँ त्यो पर्सोना चाहिँ आफूले देखेका मानिसहरूलाई होइन, त्यसमा पनि अब काल्पनिकता मिसाएर, काल्पनिकताको त्यो अन्तर्घुलन गरेर प्रस्तुत गरिरहेको हुन्छ के। यो कुरा चाहिँ पाठकले पनि बुझ्न जरुरी छ। त्यहाँ पोइटिक पर्सोना भन्ने हुन्छ नि त।
जरुरी छ। कहिलेकाहीँ चाहिँ कस्तो रमाइलो हुन्छ भने
हजुर
त्यो स्रष्टाले एउटा हिसाबले, एउटा भावनाले, एउटा विचारले, एउटा सन्देश दिने हिसाबले लेखेको हुन्छ।
हजुर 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 हजुर
पाठकले चाहिँ अर्कै बुझिरहेको हुन्छ क्या, त्यस्तो हुन्छ नि होइन?
हो हो, त्यस्तो एकदमै धेरै हुन्छ, त्यस्तो एकदमै धेरै हुन्छ।
आफ्नै तरिकाले व्याख्या गरेको हुन्छ, आफ्नै तरिकाको त्यो अनुभूति गरेर चाहिँ व्याख्या गरिरहेको पनि हुन्छ।
हजुर हजुर। यो चाहिँ किन हुन्छ भने जस्तो त्यो एउटा रिडिङ रेस्पोन्स थ्योरी भन्ने छ क्या।
हजुर हजुर।
अनि हामीले जब पढ्छौँ नि, पढ्दाखेरि जस्तो त्यही व्यक्तिले पनि, त्यही पाठकले पनि अहिले जस्तो बिहानै उठेर एउटा कुनै कविता अथवा कुनै एउटा केही कृति पढेको छ भने त्यही व्यक्तिले फेरि साँझमा त्यही कविता पढेको छ भने उसले त्यसलाई ग्रहण गर्ने, त्यसलाई व्याख्या गर्ने, होइन, विश्लेषण गर्ने फरक फरक ढङ्गले उसले गरिरहेको हुनसक्छ क्या। अनि त्यस्तै गरेर फेरि अब कुनै एउटा व्यक्तिले आज कुनै एउटा त्यो किताब अथवा कविता कृति केही पढ्यो अरे होइन, आजको 5 वर्षपछि पढ्दा उसले त्यसलाई बेग्लै ढङ्गले, अहिले जुन ढङ्गले बुझेको छ त्योभन्दा एकदमै बेग्लै ढङ्गले बुझेर विश्लेषण व्याख्या गरिरहेको हुनसक्छ।
हजुर।
त्यसैले गर्दाखेरि कविले अथवा कुनै पनि राइटरले होइन, लेखकले लेखेको कुरालाई पाठकले बेग्लै ढङ्गले ग्रहण गर्नु, विश्लेषण गर्नु, व्याख्या गर्नु एकदमै त्यो चाहिँ स्वाभाविक हो भन्छु म चाहिँ।
स्वाभाविक हो।
हजुर,
त्यो बाह्य परिवेशले पनि ठुलो प्रभाव पार्छ,
पार्छ पार्छ। उसको मनस्थितिले प्रभाव पार्छ नि, उसलाई कस्तो मनस्थिति, जस्तो ऊ एकदम खुसी छ, एकदम सन्तुष्ट छ भने होइन, उसले चाहिँ त्यो पढेको कुरालाई उसले त्यही अनुसारले ग्रहण गरिरहेको हुन्छ।
मनस्थितिले प्रभाव पार्छ।
अब ऊ एकदम दुखी छ, निराशाबाट गुज्रिरहेको छ भने फेरि कविताका लाइनहरू, हरफहरू तिनै हुन सक्छन्, तर उसले चाहिँ त्यसलाई चाहिँ एकदमै बेग्लै ढङ्गले के होइन, अर्कै तरिकाले बुझेर विश्लेषण गरिरहेको हुनसक्छ।
हजुर। सही कुरा।
फरक हुने कारण चाहिँ त्यो
थुप्रै कविता सङ्ग्रह अहिले पछिल्लो समय त कति कविता सङ्ग्रह, कति सङ्ख्यामा कविता सङ्ग्रह निकाल्नुभयो?
छैन नि, मेरो यही मात्रै हो अहिलेसम्म निस्किएको त।
एउटा मात्रै?
हजुर, एउटा मात्रै। अब अर्को निस्किने जस अब निकाल्छु, अर्को तयारी नै छ। पोएमहरू चाहिँ मसँग छ कि, तर त्यही हो, मैले चाहिँ सङ्कोच भएर, अब आफू पनि लिट्रेचरको स्टुडेन्ट, अनि फेरि वर्ल्ड लिट्रेचरहरू पनि पढियो, अनि त्यसले गर्दा चाहिँ अनि फेरि समालोचनामा पनि कलम चलाइयो, अनि लायकको भयो कि भएन भनेर त्यो सेल्फ डाउट भइराख्यो कि, अनि त्यसले गर्दाखेरि मैले त्यो बाहिर निकाल्ने आँट गरिनँ भनौँ न।
हजुर। हजुर।
अनि पछि चाहिँ अब ल ठिक छ नि त भनेर मैले निकालेँ। अब चाहिँ निकाल्छु फेरि, मसँग छ पहिलादेखि नै छन् रचनाहरू छन्, तर अब निकालेको यो मात्रै हो, अब अर्को निस्किन्छ।
प्रशस्ततिर रचनाहरू छन्। यो एक दुईटा कविता अब आज हामी कवितालाई पनि बिचबिचमा घुसाउँदै सुनाउँदै कार्यक्रमलाई अगाडि बढाउँ।
त्यस्तो। हजुर हजुर
यहाँलाई मन परेको यो हेरौँ न एकपटक कविता सङ्ग्रहको नामै पनि बडा अनौठो खालको राख्नु।
हजुर। मेरो ब्ल्याक होलमा गीतहरू कविता सङ्ग्रहको नाम चाहिँ, तर फेरि झुक्किनु पनि भयो कतिजना के, गीतहरू यो गीत हो भन्नुभयो।
हजुर।
अनि मैले के भन्यो भने हिउँका गीतहरू छ, तर त्यो त उपन्यास हो भनेपछि यो चाहिँ मेरो काव्यकृतिको नाम चाहिँ हो, तर यो चाहिँ कविताकै हो, कविताकै सङ्ग्रह हो भनेर यसरी अब अलिकति उहाँहरूलाई मैले एक्सप्लेनेसन पनि दिनु परिरहेछ क्या, झुक्किनु पनि हुन्छ कतिजना शीर्षकले गर्दा।
त्यो बाहिर नामै ब्ल्याक होल, त्यो स्टिफेन विलियम हकिङकै ब्ल्याक होल हो कि के हो यो?
यो चाहिँ कस्तो हो भने जस्तो त्यो उहाँले पत्ता लगाउनु भयो ब्ल्याक होल होइन, अनि त्यो ब्ल्याक होल सँगको अर्को कुरा उहाँले के पत्ता लगाउनु भयो भने त्यो ब्ल्याक होल भनेको चाहिँ एउटा सम्मोहन गर्ने होइन, एउटा गुरुत्व आकर्षण, एकदमै अद्भुत क्षमता भएको गुरुत्व आकर्षणको एउटा त्यहाँनिर त्यो पुवाल छ।
हजुर।
अनि त्यहाँ चाहिँ अब अल्टिमेटली सबै यो जुन ग्यालेक्सी नै छ त्यो सबै त्यसले पछि गएर निल्छ है। अब हामी अब कहिले हो त्यो चाहिँ थाहा छैन होइन, तर अब यो पृथ्वीहरू केही पनि बाँकी रहँदैन, एक समयमा शून्य हुन्छ भन्ने कुरा गर्नुभयो होइन।
एक समयमा शून्य हुन्छ फेरि। हजुर।
अनि अब यो चाहिँ विज्ञानसँग सम्बन्धित त छैन, यहाँ विज्ञानका ती कुराहरू होइन, त्यो हकिन्सको त्यो थ्योरीहरू त यहाँ छैन, किनभने यो त कविता हो। कविता भन्ने बित्तिकै त कवितामा त भाव हुन्छ होइन, समाज हुन्छ।
कविता हो। हजुर, सही कुरो हो।
अब फेरि मैले त त्यो ब्ल्याक होल त मैले देखेको छैन, मलाई त्यसको जानकारी पनि भएन। अब भन्न त भन्छन् जहाँ पुग्दैन के अरे रवि त्यहाँ पुग्छ कवि भनेर, तर त्योसम्मको क्षमता पनि हुन अलिकति गाह्रो छ। अनि काल्पनिक रूपमा त हुन्छ, तर जुन त्यो विज्ञानलाई टेकेर गरेको खालको काल्पनिकता त अब गर्न सकिँदैन नि त होइन, आफूलाई जानकारी नभइकन त।
हजुर।
त्यही भएर मेरो यो ब्ल्याक होल भनेको चाहिँ कस्तो हो भने हाम्रो मस्तिष्क पनि होइन, हाम्रो मस्तिष्क पनि एउटा ब्ल्याक होल जस्तै हो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो किन ब्ल्याक होल हो जस्तो भनेदेखि जस्तो हामीले कति हाम्रा सम्बन्धहरू छन्, नाताहरू छन् होइन, हामीले अनुभव गरेका कति कुराहरू छन्, अनि ती सबै कुराहरू, ती नाता सम्बन्धहरू सबै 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 गएर चाहिँ यो मस्तिष्कमा के त्यो कसरी जान्छ है, त्यसले निल्दै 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 गइरहेको हुन्छ। मतलब त्यहाँभित्र छन्, बसिरहेका छन् होइन, बसिरहेका छन्।
आहा, आहा।
अनि त्यसपछि र त्यहाँबाट फेरि कहिल्यै पनि तिनीहरू चाहिँ हराउँदैनन् के, किनभने तिनीहरू त बसिसके नि त त्यहाँनिर, एकदम स्थायी बासिन्दा भएर बसिसके, अब तिनीहरू कहिले पनि हराउँदैनन्। अनि के गर्छन् त भन्दा घरि न घरि घरि न घरि घरि न घरि हामीलाई तिनीहरू भेट दिन आइरहन्छन् के।
आहा, आहा।
कहिले तिनीहरू हाम्रो आँसुको रूपमा आइदिन्छन्, कहिले एकदमै उल्लासको रूपमा आइदिन्छन् होइन, कहिले एकदम खुसीको रूपमा आइदिन्छन्, तर आउन चाहिँ आइरहन्छन्।
आहा।
भेट्न तिनीहरूले आउन छोडे भनेदेखि सायद हाम्रो अस्तित्व पनि बाँकी रहँदैन होला होइन।
अस्तित्व पनि समाप्त हुन्छ।
अनि हाम्रो अस्तित्व चाहिँ केसँग चाहिँ सम्बन्धित छ त भन्दाखेरि त्यो ब्ल्याक होलसँग सम्बन्धित छ कि, जहाँ चाहिँ प्रेरणा पनि छ, दुःख पनि छ।
आहा।
किन दुःख भनेको सधैँ नराम्रो मात्रै हुँदैन नि, दुःखले त झन् हामीलाई जीवनमा अझ बलियो गरी, दह्रो गरी होइन, ठिक ढङ्गले। जस्तो तपाईँ दुःख केलाई भन्ने त भन्दाखेरि हिँड्दा हिँड्दै काहीँ तपाईँलाई ठेस लाग्यो अरे, त्यो तपाईँलाई दुःख भयो, एकछिन कति दुख्छ, दुःख भयो नि, तर अब बाटो मैले हेरेर हिँड्नुपर्छ है भनेर सिकाइरहेको हुन्छ नि त।
हजुर।
दुःख त हाम्रो सबैभन्दा ठुलो गुरु हो नि त।
आहा।
अनि त्यसैले गर्दाखेरि चाहिँ ती दुःखहरू, अनि फेरि सुख पनि चाहियो। दुःखै दुःख मात्रै भयो भने त हामीले जीवन अगाडि बढाउनै सक्दैनौँ होइन। त्यो सुखका क्षणहरू पनि चाहियो, ती दुःखका क्षण, ती सुखका क्षण होइन, त्यो सम्बन्धका एकदमै सुन्दर सुन्दर अनुभूतिहरू, अनि सम्बन्धका फेरि ती दुःखदायी ती अनुभूतिहरू, ती सबै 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 हाम्रो मस्तिष्कमा बसिरहेको हुन्छ।
सक्दैनौँ। आहा।
अनि अर्को कुरा के भने जस्तो हामीले ग्रहण मात्र गर्दैनौँ के, त्यो एक्सप्रेस पनि गर्छौँ होइन, जरुरी पनि छ फेरि।
गर्छौँ, गर्छौँ।
जस्तो हामी हाम्रो शरीरबाट प्रोसेस हेर्नुहोस् न, हामीले खान्छौँ मात्रै त होइन नि त होइन, सम्पूर्ण कुराहरू जे जे चाहिँ हामीले ग्रहण गर्छौँ त्यो बाहिर निस्किन पनि जरुरी छ। अनि यत्रो कुराहरू भोगेको हुन्छ, अब त्यो निस्किनु परेन त बाहिर, अनि कसरी निकाल्ने त भन्दा कविताको माध्यमबाट निकाल्ने होइन।
कति राम्रो। आहा।
अब कविहरूले कविताको माध्यमबाट निकाल्छन्, अरूले पनि, सबै मानिसहरूले आफ्नो आफ्नो, किनभने सबै मानिसहरूमा केही न केही सृजनशीलता त हुन्छ नै होइन।
हुन्छ नै, हजुर।
अनि उहाँहरूले पनि आफ्नो आफ्नो त्यो सृजनशीलताबाट, सृजनाहरूको मार्फतबाट अथवा केही न केही माध्यमबाट उहाँहरूले पनि त्यसलाई एक्सप्रेस गरिरहनु भएको हुन्छ भन्छु म चाहिँ। अनि त्यसरी जोडिएको छ क्या यो।
पक्कै पनि। कति राम्रो कुरो छ।
हजुर हजुर
त्यो बिम्बात्मक रूपमा चाहिँ मस्तिष्कसँग जोडिएको रहेछ यो।
हजुर हजुर, यादसँग भनौँ न, किनभने ती यादहरू सबै त मस्तिष्कमा गएर बस्छन् नि त।
यहाँबाट सुनौँ न। यादसँग पनि हो, मस्तिष्कमा हुन्छ।
हजुर
एक दुईटा कविता सुनौँ यहाँबाट।
हुन्छ। यहाँनिर चाहिँ अब फेरि म यहाँलाई मेरो यो कविता सुनाउँदा जस्तो कस्तो हुन्छ भनेदेखि एउटा कविता छ, यो कविता चाहिँ मैले पुरुषहरूलाई जुन मैले अघि भने नि, हामी पुरुषहरूलाई चाहिँ हामीले त्यो हेर्ने दृष्टिकोण के कस्तो हुन्छ त भन्ने हुन्छ नि त होइन। अब मैले अघिदेखि यहाँलाई के भनिरहेको छु भने हामीले कुनै पनि सृजना कसरी गर्छौँ त भन्दाखेरि हामीले के देख्छौँ, के हेर्छौँ, के अनुभव गर्छौँ, त्यही नै हाम्रो सृजनामा आउने हो भनिसकेपछि मैले त पुरुषहरू पनि देखेको छु नि त होइन।
त्यही आउने हो, हजुर।
अब मेरा के अरे मेरा बुवा, मेरा दाजुहरू, भाइहरू, मेरा मित्रहरू, मेरो श्रीमान होइन, अथवा युद्धमा के अरे होमिएका दाजुभाइहरू, ती सबै पुरुषहरूलाई मैले यो संसारभरिका पुरुषहरूलाई कतिलाई मैले प्रत्यक्ष रूपमा र कतिलाई अप्रत्यक्ष रूपमा उनीहरूको बारेमा पढेर अथवा टेलिभिजनमा हेरेर मैले देखिरहेको छु नि। अनि त्यो पुरुषहरूप्रतिको जुन मेरो एउटा बन्यो होला नि दृष्टिकोण होइन, मैले त्यो के ग्रहण गरेँ होला त भनेर, अनि मैले चाहिँ अब त्यो मैले जे फिल गरेँ होइन, पुरुषहरूप्रति मैले जे फिल गरेँ त्यो फिल गरेको कुरा चाहिँ यो कवितामा छ होइन।
आहा।
त्यही भएर त्यो फिलिङसँग रिलेटेड कुरा यहाँलाई म अलिकति सुनाउँछु ल।
आहा, कति राम्रो, कति राम्रो। लु राम्रो, अत्यन्तै राम्रो कुराहरू छ। हजुर।
यसमा कविताको शीर्षक छ नियतिको धारमा रेटिएका तिमी, कविताको शीर्षक। अब यहाँ तिमी भन्नाले चाहिँ पुरुषहरू।
पुरुषलाई सङ्केत गर्न खोजेको, हजुर।
हजुर हजुर। हजारौँ वर्ष अघि निगालोको टुप्पो झैँ धारिलो हतियार हृदयमा सजाएर रगतको तातो आहालमा डुबुल्की लाउँदै लेखे तिमी जस्तै देखिने पुरुषहरूले उभिएर अहमको चुचुरोमा ग्रन्थ अनि गीतहरू। रचे युद्ध अनि सङ्गीत र गरे सुरुवात सिलसिला तिम्रो शोषणको। तिमी सानै छँदा भिराए तिनले तिम्रो कलिलो काँधमा तिम्रो तौलभन्दा दोब्बर कर्तव्यको भारी। तिमी सानै छँदा भिराए तिनले तिम्रो कलिलो काँधमा तिम्रो तौलभन्दा दोब्बर कर्तव्यको भारी। गरे दफन पुरुषत्वको गरुङ्गो चिहान मुनि तिम्रो कोमलता। नछुट्दै आमाको दुध थोपरिए अबोध मस्तिष्कमा थाम्नै नसक्ने क्रूरताको कुम्लो। नछुट्दै आमाको दुध थोपरिए अबोध मस्तिष्कमा थाम्नै नसक्ने क्रूरताको कुम्लो। पारिए नामेट पुरुषार्थको फोस्रो बोझमा तिम्रो क्षमाशीलता। ए पीडित पुरुष, ए पीडित पुरुष, नमेटिँदै मातृवात्सल्यको तिर्खा होमियो तिमीलाई युद्धको मैदानमा र गरियो शङ्खघोष, तिमी लौह पुरुष हौ, वीर योद्धा हौ, अमर शहीद हौ।
आहा।
अनि लेखियो तिम्रो बाणले छेदन गरेका सैकडौं मुर्दाको कथा। अनि लेखियो तिम्रो बाणले छेदन गरेका सैकडौं मुर्दाको कथा, तिमीले उजाडेका हजारौं सिउँदोहरूको कथा, तिमीले चिहान बनाएका लाखौं बस्तीका कथा। तर अफसोस, तर अफसोस लेखिएन कहिले बिछोडको पीडामा भक्कानिएको तिम्रो हृदयको व्यथा। तर अफसोस लेखिएन कहिले बिछोडको पीडामा भक्कानिएको तिम्रो हृदयको व्यथा। राखिएन कहिले प्रियजनको यादमा तिमीले बगाएको आँसुको हिसाब। कोरिएन कहिले मृत्युको भयले काँपेको तिम्रो हृदयको फेहरिस्त। कोरिएन, कहिल्यै कोरिएन मृत्युको भयले काँपेको तिम्रो हृदयको फेहरिस्त। खिचिएन कहिल्यै तिम्रो मनको तस्बिर।
आहा।
कठै बरा, कठै बरा सिकाइएन तिमीलाई पाउन सकिन्छ कठोर ठानिएका योद्धाको सामिप्यमा कोमल स्पर्श। छचल्किन्छन् क्रूर जस्ता लाग्ने बाका आँखाबाट कमलो वात्सल्य। छचल्किन्छन्, छचल्किन्छन् क्रूर जस्ता लाग्ने बाका आँखाबाट कमलो वात्सल्य। काँडामा पनि लुकेको हुन्छ फुलका निम्ति करुणा। काँडामा पनि लुकेको हुन्छ फुलको निम्ति करुणा।
फुलका निम्ति करुणा, हजुर।
देखाउनु पर्थ्यो तिमीलाई, देखाउनु पर्थ्यो तिमीलाई दाजुको कठोर हत्केलामा भएका स्नेहका रेखा। देखाउनु पर्थ्यो तिमीलाई दाजुको कठोर हत्केलामा भएका स्नेहका रेखा। महसुस गर्न दिनु पर्थ्यो कोदालो समाउने हातमा भएको प्रेमिल ताप। महसुस गर्न दिनु पर्थ्यो कोदालो समाउने हातमा भएको प्रेमिल ताप।
आहा।
थाहा पाउनै पर्थ्यो तिमीले, थाहा पाउनै पर्थ्यो तिमीले बन्दुक बोक्ने काँधमा सिंचित हुन्छ हिउँदको घाम झै मायाको मिठो रात। Thank you.
आहा, कति कति दामी दामी।
हजुर
आहा, पितृसत्तात्मक समाज हाम्रो।
हजुर
अब सानै उमेरदेखि यहाँले भने जस्तै गरेर त्यो चाहिँ दायित्व थोपर्ने हाम्रो समाज वास्तवमा निकै गाह्रो छ।
हजुर हजुर
कतिखेर चाहिँ कविता फुर्छ, कतिखेर लेख्नुहुन्छ, केले फुराउँछ, केले चाहिँ क्लिक गर्ने कुरा होला कि के भन्छ नि आजभोलि, कतिखेर के कुराले चाहिँ कविता लेखौँ लेखौँ लाग्छ?
हजुर हजुर। त्यस्तो कविता लेखौँ लेखौँ लागेर त लेखिँदैन कविता भन्ने कुरा होइन। अब कस्तो हुन्छ भने कविता त हामीसँग जहिले पनि हुन्छ नि त, जहिले पनि हुन्छ होइन। हाम्रो मलाई त कस्तो लाग्छ भने हामीले फेरेको सासमा, हामीले अनुभूति गरेका, जस्तो हामीले देखेका दृश्यहरूमा होइन, जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले सुनेका, जस्तो कान मात्रै कहिलेकाहीँ एकदमै त्यो सजग भएर कति कुराहरू सुनिरहेको हुन्छ, त्यो सबैले चाहिँ त्यो माध्यमहरूबाट कविता प्रवेश गरिरहेको हुन्छ हामीभित्र के। हामीले देखेका सम्पूर्ण दृश्यहरू, हामीले गरेका जति पनि अनुभूतिहरू छन् होइन, ती सबै नै कविता हुन्। अब ती कुराहरू बाहिर निस्किनको लागि यही नै समय हुन्छ भन्ने हुँदैन।
निश्चय नै।
यसमा पनि अब यहाँ मानिसहरूले सुन्दाखेरि चाहिँ यो कस्तो, यो एकदम यो कस्तो पुरातनवादी हो कि भने जस्तो पनि लाग्ला।
तर मलाई चाहिँ कस्तो लाग्छ भने त्यसको लागि चाहिँ एउटा ईश्वरीय अथवा अदृश्य शक्ति भनौँ न, अब ईश्वर भनेर त हामीले देखेको छैनौँ होइन, एउटा अदृश्य शक्ति हुन्छ कि, अनि त्यो अदृश्य शक्तिले चाहिँ हामीलाई प्रेरित गरिरहेको हुन्छ कि तिमीसँग यति धेरै अनुभूतिहरू छ होइन, तिमीले त्यो अनुभूतिहरूलाई आफूसँग मात्रै नराख, मैले तिमीलाई यो अनुभूतिहरू तिमीसँग राख्न मात्रै त दिएको होइन नि, तिमीले त्यसलाई सेयर गर्नुपर्छ, किनभने मेरो अनुभूति र तपाईँको अनुभूति एउटै हुँदैन होइन।
हजुर।
हरेक व्यक्तिसँग फरक फरक अनुभूति हुन्छ कि एउटै ठाउँमा बसेर, एउटै स्थानमा, एउटै परिवेशमा बसेर पनि हामीले अलग अलग अनुभूति गरिरहेका हुन्छौँ होइन।
निश्चय नै, निश्चय नै।
अनि त्यसैले गर्दाखेरि चाहिँ तिमीसँग तिम्रो अनुभूति भनेको त्यो तिम्रो अनुभूति हो नि। अब तिमीले त्यो कुरालाई त जसरी के अरे यो ब्रह्माण्डमा भएका सम्पूर्ण कुराहरू हामीले सेयर गरेर ग्रहण गरिरहेका छौँ भनेपछि त मेरो अनुभूति त अब मेरो मात्रै अनुभूति भएर रहनु हुँदैन नि त होइन। त्यो अनुभूति चाहिँ यो सम्पूर्ण यो संसारमा बस्ने, यो युनिभर्समै बस्ने जति पनि छन्, अब यो पृथ्वीमा भनौँ न बस्ने जति पनि छन्, उनीहरूको साझा कुरा हो नि यो त होइन। मेरो अनुभूति मेरो मात्रै होइन, मैले त्यसलाई चाहिँ एक्सप्रेस गर्नुपर्छ भनेर एउटा अदृश्य शक्तिले घचघचाइराखेको हुन्छ होला सायद होइन।
हजुर। हजुर।
अनि त्यो घचघचाउने काम तीव्र भइसकेपछि चाहिँ अनि त्यो आउँछ के, अब त्यो यही समयमा आउँछ भन्ने छैन, अब त्यो कतिखेर घचघचाउँछ, कहिलेकाहीँ कस्तो हुन्छ नि अब हो होइन, त्यो कतिखेर हुन्छ भने हो त्यसको त्यो भन्न सकिँदैन।
कतिखेर क्लाइमेक्समा भन्छ नि, कतिखेर उच्चतम बिन्दुमा पुग्छ,
कहिलेकाहीँ बिहानै उठ्ने बित्तिकै, कहिलेकाहीँ कस्तो हुन्छ नि बिहानै उठ्ने बित्तिकै पनि लेख्न बसिन्छ, कहिलेकाहीँ अब कतै गइरहेको हुन्छ त्यति नै खेर आइरहेको हुन्छ क्या त्यो, अब एक्सप्रेस गरौँ होइन, के अनुभूतिहरू लेखौँ भन्ने आइरहेको हुन्छ।
त्यतिखेर निस्किन्छ।
अनि त्यस्तो बेलामा चाहिँ अब लेख्न सकिँदैन, आफूसँग अब केही पनि छैन भनेदेखि त अब लेख्न सकिएन नि। अब मोबाइलमा पनि लेख्छु म, तर हल्लिन्छ, लेख्न सकिँदैन नि होइन। अनि त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ अब त्यो रहिरहन्छ क्या दिमागमा। अनि त्यसपछि घर गयो अनि तुरुन्तै अब समय अनुकूल हुने बित्तिकै लेख्यो। अब कहिलेकाहीँ फेरि रातिको समयमा मतलब सबै कुराहरू सक्यो, अचानक अब सुत्ने बेला भइरहेको हुन्छ, सबै मान्छे सुतिरहेको हुन्छन्, आफूलाई अब आएको आइछ होइन, अनि आइरहेको हुन्छ।
आएको आइछ हुन्छ है, त्यस्तो हुन्छ।
त्यही त्यो बेसरी त्यो अति नै धेरै घचघचाउने होला क्या त्यतिखेर चाहिँ त्यो अदृश्य शक्तिले। अनि त्यसपछि लेखिन्छ। भनेपछि यो त एकदम कन्सियस स्टेटमा लेख्ने कुरा होइन कि कविता भनेको होइन। यो भनेको चाहिँ एक प्रकारको अनकन्सियस, अझ ट्रान्समा गएको भन्छ क्या त्यसलाई, अब त्यो ट्रान्समा गएको अवस्था हुन्छ। अनि त्यो ट्रान्समा गएको अवस्थामा चाहिँ लेखिने कुरा हो। अनि त्यही भएर लेख्ने मानिसलाई पनि थाहा हुँदैन मबाट के के कुराहरू बाहिर निस्किरहेछन्, मैले के लेखिरहेको छु भन्ने कुरा चाहिँ त्यो एकदमै चेतन मनले चाहिँ लेखिरहेको हुँदैन। अनि मैले कतै सुनेको पनि थिएँ कि मलाई मजा लागेको थियो, यो कविता भनेको चाहिँ पागलहरूले लेख्ने कुरा हो र सधैँ मानिसहरूले पढ्ने कुरा हो भनेर मैले सुनेको थिएँ होइन।
हजुर। कति राम्रो कुरो।
अनि कता कता कहिलेकाहीँ त्यस्तो पनि लाग्छ, पागल भन्नाले चाहिँ अब जस्तो सबै कुराहरू कन्सियस नभएको अवस्था भन्न खोजे हो, फेरि अरूलाई हार्म गर्ने खालको चाहिँ होइन।
हजुर, यहाँले भने जस्तै गरेर लक्ष्मीप्रसाद देवकोटालाई हामी सम्झिन्छौँ त्यो पागल भन्ने बित्तिकै उहाँको त्यो पागल कविता, त्यो घनघोर वर्षा जसरी उर्लेर आयो त्यसरी नै उहाँलाई एक समय 1990को त्यो समयमा चाहिँ आएको थियो।
हजुर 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 हो हजुर।
यहाँले भन्दै गर्दाखेरि वास्तवमा कतिखेर चाहिँ उर्लेर आउँछ, आएको आइ गर्छ, कुनै बेला फेरि त्यो वर्षाको खोला खरे सुके जस्तै आएको बेला आइहाल्छ, हिउँदमा सुक्दाखेरि जस्तो अवस्था हुन्छ, शून्य हुन्छ। कहिलेकाहीँ चाहिँ लेख्नु पर्यो, अब कसैलाई दिनुपर्ने छ, कुनै केही गर्नु छ, भोलि चाहिँ दिनुपर्छ, लेख्नुपर्छ, भन्नुपर्छ भन्दा पनि पटक्कै आउँदैन, त्यस्तो पनि हुन्छ है।
त्यस्तो त कति हुन्छ त्यो एकदमै धेरै हुन्छ त्यस्तो पनि होइन।
कति हुन्छ।
किनभने मैले अघि भने नि त, त्यो एउटा अदृश्य त्यो सपोर्ट हुनैपर्छ कि, नत्र भने त अनुभूति कसमा छैन भन्नुहोस् न होइन।
हजुर। पक्कै पनि,
अनुभूति सबैजनामा छ नि त, हामी मानवमा मात्रै होइन, पशुहरूमा पनि जति पनि जीवित जीव जन्तु होइन, पशु पन्छी सबैमा अनुभूति त हुन्छ नै होइन।
पक्कै पनि हुन्छ।
उनीहरूलाई अब त दुख्छ, हजुर, हामी एक्सप्रेस गर्न सक्छौँ, हामी अभिव्यक्त गर्न सक्छौँ, उनीहरू अभिव्यक्त हामी जस्तो बोलेर गर्न सक्दैनन्, अन्य तरिकाबाट त उनीहरूले पनि गर्न सक्छन्।
हामी मानवले सेयर गर्छौँ र थाहा हुन्छ।
तर अब फेरि जसरी त्यहाँ एउटा भिन्नता हुन्छ त्यसरी नै यहाँ पनि के हुन्छ भने अनुभूति त सबैजनासँग हुन्छ, हामीसँग अभिव्यक्त गर्ने क्षमता पनि हुन्छ, बोलेर त हामी बोल्छौँ पनि लेख्छौँ पनि, तर कविता बन्नको लागि चाहिँ होइन, त्यो कविता बन्नको लागि चाहिँ एउटा एकदमै विशेष त्यो क्षण हुनैपर्छ के।
हजुर।
अनि त्यो भनेको चाहिँ कस्तो हो भने एक प्रकारको तपस्या गर्थे नि पहिला पहिला, थाहा छ होइन, हामीलाई त्यो पढेको छ नि, हो ऋषिमुनिहरूले तपस्या गर्थे अनि त्यसपछि अनि उनीहरू चाहिँ इन्लाइटन्ड हुन्थे क्या होइन, इन्लाइटन्ड हुन्थे अनि अथवा वरदान पाउँथे, भगवान् प्रकट हुनुहुन्थ्यो अनि वरदान पाउँथे भनेर हामीले पढ्दै आएको छौँ।
ऋषिमुनिहरूले गर्थे।
यो लेखन पनि करिब करिब त्यस्तै हो। अब भगवान् नै प्रकट भएर वरदान पाउने त होइन, तर लेख्नु आफैमा एउटा वरदान हो भन्छु क्या म चाहिँ।
होइन,
अनि त्यो वरदान त जतिखेर पनि वरदान त पाइँदैन नि त होइन, त्यसको लागि चाहिँ अनि फेरि यो कस्तो खालको वरदान हो भने उनीहरूले चाहिँ अब तपस्या गरेको गरे गरेर उनीहरूलाई पनि थाहा हुँदैन थियो नि त वरदान कतिखेर प्राप्त हुन्छ भनेर होइन, कतिखेर प्राप्त हुन्छ थाहा हुँदैन हो।
पक्कै पनि। कतिखेर प्राप्त हुन्छ, देवता कतिखेर आएर चाहिँ तथास्तु भनिदिनुहुन्छ भन्ने थाहा थिएन।
किनभने उनीहरूले कस्तो 12 वर्षसम्म होइन, वर्षौँसम्म तपस्या गरिसकेपछि बल्ल त्यो वरदान अचानक आए जस्तै हो यो पनि। अब हामीले अनुभूति गर्नु होइन, हाम्रो जीवनमा आएका कुराहरू ग्रहण गर्दै जानु अनि त्यसपछि अध्ययन गर्दै जानु, यिनीहरू भनेको चाहिँ हाम्रा तपस्याका कुराहरू भए।
हजुर।
तर त्यो वरदान कतिखेर प्राप्त हुन्छ भन्ने चाहिँ कुनै स्योर हुँदैन। अनि फेरि एउटा कविता एउटा वरदान भयो होइन, एउटा कविता लेख्दाखेरि त्यो म एउटा ऋषि भएँ अरे होइन, अर्को कविता लेख्दा म फेरि अर्कै ऋषि भएँ, किनभने त्यो तपस्याको क्रम फेरि सुरु हुन्छ अनि त्यसपछि वरदान फेरि कतिखेर प्राप्त हुन्छ थाहा हुँदैन।
फेरि सुरु हुन्छ।
त्यही भएर यति नै खेर लेख्छु भन्ने नै हुँदैन। कहिलेकाहीँ अब एकदम त्यो वरदान प्राप्त भइ नै राखेको हुन्छ, छिट्टै प्राप्त भएको हुन्छ, कहिलेकाहीँ धेरै समय कति दिनसम्म कति महिनासम्म पनि कस्तो हुन्छ भने पुरै त्यो अझ खोला त त्यसरी सुक्दैन पनि बरु होइन, त्यसमा त सानो भए पनि पानी बगिरहेको हुन्छ।
छिट्टै प्राप्त हुन्छ, कहिले धेरै समयमा पनि प्राप्त हुँदैन।
तर कवितामा त्यो अब पानीलाई तपाईँले अक्षर यदि मान्नुहुन्छ अथवा अभिव्यक्ति मान्नुहुन्छ भने त्यहाँनिर एउटा थोपा पनि पानी हुँदैन भनेर बुझ्नुहोस् के होइन, त्यो पुरै त्यो खोला थियो र त्यहाँ कुनै बेला भने जस्तो अनुभूति हुन्छ आफूलाई। अनि फेरि कहिलेकाहीँ फेरि त्यो खोला एकदम मजाले एकदम फ्लोसँग होइन, त्यो पहाडैबाट झरेको खोला जस्तो क्या, फेरि एकदम त्यो छङ छङ त्यहाँ स्वच्छता अनि त्यो मिठास अनि त्यसपछि शुद्धता होइन, त्यो छुँदाखेरि पनि आनन्द आउने अनुभूति हुन्छ नि त्यो पहाडबाट झरेको खोला हो, त्यस्तो खालको हुन्छ कुनै कविता।
सही कुरा। सही कुरा।
अब कुनै चाहिँ फेरि कस्तो हुन्छ अरे मधेसमा बिस्तारै बिस्तारै बगेका विभिन्न खालका हुन्छ नि खोला पनि, त्यस्तै लाग्छ मलाई कविता पनि क्या।
सही कुरा।
कुनै एकदम त्यस्तो खालको खोला, कुनै चाहिँ फेरि यसो काहीँबाट सानो मुहानबाट बल्ल तल्ल बगेको, बग्न पनि नसके जस्तो अलिकति होइन, जाँदा जाँदै त्यही टुङ्गिएको, त्यस्तो पनि हुन्छ नि, समान खालको हुँदैन नि।
कविता त्यस्तो लाग्छ। सही कुरा। समान खालको हुँदैन।
हो त्यस्तै हो त्यो पनि।
यहाँसँग यसरी कुराकानी गर्ने हो भने त कति घन्टा बित्छन् थाहा छैन।
हजुर
तर हामी अब यसलाई अलिक बिस्तारै बिस्तारै छोट्याउँदै लान्छौँ।
हजुर।
अब अलिक छोटो खालको उत्तरको मैले अपेक्षा गरेँ। जीवन के हो?
यो त छोटोमा भन्नुहुन्छ होइन, तर जीवन के हो भन्ने प्रश्नको उत्तर चाहिँ जीवनभन्दा पनि लामो हुन्छ जस्तो मलाई लाग्छ कि। त्यही भएर यो छोटोमा त कसरी दिने होला र होइन। जीवन भनेको अनुभूतिहरूको सङ्गालो, एकदमै यो क्लिसे जस्तो लाग्यो होला सुन्दाखेरि, तर त्यही नै हो। अनुभूति भएर त जीवन हुन्छ, यो जीवन हो भन्ने हामीलाई बोध हुन्छ होइन। त्यही भएर यो अनुभूतिहरूकै सङ्गालो।
पक्कै पनि। कहिलेकाहीँ चाहिँ जस्तो अहिले यहाँकै जीवनको कुरा गर्ने भने परिवारमा फरक पेसामा हुनुहुन्छ दुईजना श्रीमान श्रीमती।
हजुर हजुर
त्यसो हुँदा चाहिँ एक अर्काको भावनामा जस्तो आहा मैले आज कस्तो राम्रो कविता लेखेँ, कस्तो राम्रो फुर्यो भनेर तपाईँ भन्नुहुन्छ होला।
हजुर हजुर
अनि सरले चाहिँ आज यस्तो खतरा खालको त्यो चाहिँ काम गरियो, त्यहाँबाट त्यहाँ जोडिएर अथवा त्यहाँ के भएर कस्तो खतरा काम गरियो, बडा डेन्जरै काम गरेर चाहिँ त्यो सफल भइयो भन्ने लाग्ला।
हजुर।
त्यो भावना कहिलेकाहीँ द्वन्द्वात्मक रूपमा परिणत हुन्छ कि सुखानुभूति हुन्छ?
त्यो केही पनि हुनै पाउँदैन, किनभने म चाहिँ जस्तो म उहाँलाई कहिले पनि सुनाउँदिनँ नि त। मेरो कविता मलाई यस्तो आयो त के, म कविता लेखेरै सुनाउँदिनँ उहाँलाई कहिले पनि होइन।
ए
अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो द्वन्द्व हुनै पाउँदैन के। मैले सेयर गरेको भए पो द्वन्द्व हुनु त।
है भावना कति आहा भनेर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, आफ्नो भावना व्यक्त गरिन्छ नि त।
कहिलेकाहीँ बरु यस्तो चाहिँ हुन्छ होइन, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो भावना व्यक्त भन्दा पनि जस्तो मलाई एकदम त्यो म लेखिरहेको हुन्छु होइन, अनि मैले अघि भने नि त्यो राति 12 बजे बत्ती बालेर म लेखिरहेको छु, ला कस्तो डिस्टर्ब भयो ला भने जस्तो एक खालको त्यो ला भने जस्तो नि, अब म लेखेको लेखेको छु, अब फेरि अब त्यो लेख्ने क्रम अब कतिखेर टुङ्गिन्छ, मलाई कतिखेर चित्त बुझ्छ, कतिखेर मेरो त्यो लेखन समाप्त हुन्छ, सकिन्छ, त्यो मलाई नै थाहा हुँदैन होइन।
हजुर। सकिन्छ।
अनि तर कता कता लागिरहेको हुन्छ सबै म बत्ती बालिरहेको छु, कस्तो डिस्टर्ब भइरहेको होला भने जस्तो खालको, त्यस्तो खालको द्वन्द्व चाहिँ आफ्नै मनभित्रको अन्तर्मनको द्वन्द्व, त्योबाट चाहिँ म फेरि धेरैचोटि गुज्रेको छु।
मनभित्र चाहिँ हुन्छ होइन।
किनभने जस्तो श्रीमान श्रीमती सबैभन्दा नजिक भनेको श्रीमान श्रीमती, कहिलेकाहीँ आफ्ना भावनाहरू खुसी भएको बेला, पीडा भएको बेला व्यक्त गरिन्छ नि, त्यो चाहिँ आहा आज यस्तो खतरा, कस्तो सुनौ सुनौ जस्तो, सुनाउ सुनाउ जस्तो लाग्छ भन्ने कविता आउँदै गर्छ, त्यस्तो छ कि छैन भनेर मात्रै सोधेको।
त्यस्तो चाहिँ हुन्छ। हजुर हो, हजुर हजुर हजुर। फेरि मेरो कस्तो छ भने म त्यस्तो कुराको एक्सप्रेसिभ म अलिक कम छु क्या। यस्तो हुन्छ नि, यस्तो यस्तो मैले गरिहालेँ, यस्तो भइहाल्यो, म अलिक क्वाइट नै छु क्या त्यस्तो मामलामा चाहिँ होइन। अनि जस्तो ठुलो उपलब्धिहरू नै हासिल भएको छ भने पनि त्यस्तो आहा यस्तो भयो भनेर जस्तो सुनाइहाल्ने खालको बानी पनि अब त्यति धेरै छैन।
कस्तो है?
अनि
पुस्तकहरू पढ्दाखेरि कस्ता खालका पुस्तकहरू पढ्न मन पराउनुहुन्छ?
यो पुस्तकमा चाहिँ के हुन्छ भने जस्तो यस्तो खालको भन्ने नै छैन। मलाई त त्यो पढ्न पाएपछि एकदमै रमाइलो लागिहाल्ने, पढ्न पाएपछि एकदम रमाइलो लाग्ने।
ए, पढ्न पाएपछि
सानोमा सुरुवात चाहिँ कसरी भएको थियो भने जस्तो स्कुलको त्यो कविताहरू चाहिँ अब त्यो कण्ठ पार्ने एक खालको त्यो मजा के, त्यो रिदम हुन्छ नि कवितामा, त्यो लय, अनि त्यो अब त्यतिखेर त कण्ठ पारेर सुनाउनु पर्थ्यो।
हजुर।
अनि त्यहाँ एकदम आनन्द आउने के कविताको चाहिँ मलाई त्यो लयले तान्यो जस्तो लाग्छ। त्यतिखेर भावहरू त बुझिँदैन थियो नि त, तर लयले नै आनन्द आउने।
हो।
अनि पढ्दाखेरि चाहिँ फेरि अब त्यही म 4-5 क्लासदेखि नै घरमा हुन्थेँ कि उपन्यासहरू हुन्थे, विभिन्न कथाका किताबहरू हुन्थे, अनि एकदमै रमाइलो लाग्थ्यो, एकदमै यति आनन्द लाग्थ्यो नि, योभन्दा आनन्द त अरू केले हुन्छ होला र जस्तो लाग्थ्यो कि त्यो कथा उपन्यासहरू पढ्दा।
हजुर। हजुर।
अनि त्यसले गर्दा त्यो कथा उपन्यासमा पनि अब लगाव भयो होइन। अनि कवितामा चाहिँ त्यो रिदमले गर्दाखेरि तान्यो, त्यसैले गर्दाखेरि अब यो पढ्ने भन्ने नै छैन मलाई त।
तान्यो।
त्यो पढ्न पाएपछि त जे पनि एकदमै मजा लाग्छ।
पढ्न पाएपछि भइहाल्यो। आहा! कति राम्रो कुरो।
हजुर।
धेरै ठाउँमा त्यो प्रतिस्पर्धामा भाग लिएर पुरस्कार पनि पाउनुभएको छ?
छैन छैन, मैले त्यस्तो, मैले भने त, मैले त सुन्नु न,
प्रतिस्पर्धामा जाने त्यो कविता दिउँ भन्ने नै थिएन, छैन अहिले पनि।
अह अह त्यो नै छैन। मैले त आफूलाई अब सुरुमा म कवि हो र भनेर यत्रो वर्ष बित्यो, कविताहरू मैले लेखेँ, तर अब यो म कवि हो र यो भएर मेरो यो कविता पनि यस्तो हुन्छ र आफैलाई त्यस्तो लाग्ने कि।
है? अहँ।
अनि त्यस्तो भएपछि त भाग लिने त कुरै आएन नि, मैले भागै लिइनँ। अनि काहीँ पनि अब त्यो भाग लिउँ, कम्पिटिसनमा जाउँ भन्ने पनि मलाई कहिल्यै पनि त्यस्तो अह। त्यो मैले के भन्छु भने अरू काम पनि हुन्छ नि जुन, जस्तो अब आर्टिकलहरू लेख्छु होइन, अब कुनै कुनै आर्टिकलहरूको अब राम्रो सेयर, अब 25,000 कति कति सेयर पनि भइरहेको हुन्छ होइन।
पक्कै पनि, अँ। उहुँ। अँ।
तर त्यस्तो बेलामा पनि त्यो ओहो भनेर एकदम अरूले मलाई सुनाइरहेको हुन्छन् क्या, म इभन त्यो चेक पनि गर्दिनँ क्या कति सेयर भयो भनेर होइन। अनि फोन गरेर आइरहेको हुन्छ क्या।
ए।
अनि मलाई कस्तो लाग्छ भने त्यो त मैले अब मेरो रेगुलर काम जस्तो मैले एउटा काम गरेको हो होइन, अनि त्यो काम त हो नि, अब त्यसलाई मैले एकदमै धेरै धेरै त्यसलाई नै मैले खुसीको सोर्स बनाउनु हुँदैन जस्तो पनि लाग्छ क्या।
काम गरेँ, त्यसलाई मैले अँ। ओके।
किनभने त्यसलाई मैले खुसीको सोर्स बनाएँ भने त म त कहिले पनि खुसी नै हुन सक्दिनँ नि त।
अहँ।
त्यही भएर अनि यो कम्पिटिसनहरू भयो अनि यस्तो यिनीहरूबाट एकदमै धेरै खुसी हुने यस्तो खालको खोइ मनमा आउँदै आउँदैन।
उहुँ। कसैले त्यो उपहार दियो भनेदेखि कपडा-सपडा दिएको राम्रो कि किताब पुस्तक दिएको राम्रो?
हजुर। त्यो त अब कस्तो हुन्छ भने दुइटै राम्रो, उपहार चिज नै कति राम्रो सुन्दर हो होइन। अनि मलाई त दुइटै राम्रो लाग्छ, पुस्तकहरू दिएको पनि राम्रो लाग्छ अनि कपडाहरू दिएको पनि राम्रो लाग्छ।
अहँ, अहँ। दुईटा मध्ये एउटा छान्नु पर्यो भने चाहिँ कसैले दिँदैछ भने
यस्तो हुन्छ जस्तो पुस्तकहरू चाहिँ दोहोरिने पनि फेरि चान्स हुन्छ नि त, आफूसँग भइसकेको पुस्तकहरू हुन्छ कति होइन, त्यस्तोमा चाहिँ दोहोऱ्यो भने अनि ला यो मसँग छँदै थियो भन्ने खालको पनि हुन्छ।
उहुँ।
तर पुस्तक दियो भने चाहिँ एउटा
उहुँ। कहिलेकाहीँ कपडा पनि दोहोरिन सक्छ। उस्तै उस्तै खालको परबाट हेरेर यो फिट हुने रहेछ भनेर कतिपय त छैन।
त्यो त छैन अहिलेसम्म दोहोरिएको मेरो त। त्यो कपडा अनि त्यसपछि यो अरू चिजहरू एक्सेसरिजहरू हुन्छ नि जुन, त्यस्तो चाहिँ अहिलेसम्म दोहोरिएको छैन।
ए हजुर। उहुँ। हजुर।
तर यस्तो हो, पुस्तक चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ लङ टर्म खुसी बनाइराख्छ क्या। जस्तो अब यो पुस्तक होइन, पुस्तकहरूले चाहिँ के अरे कपडाहरूले चाहिँ क्षणिक मात्रै खुसी हुन्छ क्या, एकछिन खुसी भयो अनि त्यो खुसी सकिगयो होइन।
ठिक छ, कुरो बुझियो त्यसलाई कुरो बुझियो। हजुर, अँ।
तर पुस्तक मलाई कसरी उपहार दिएको छ भने चाहिँ त्यो पुस्तकले त मलाई लाइफ लङ खुसी दिएको गर्छ।
उहुँ। दिएको त्यही गर्छ, हजुर।
हजुर।
फिल्म हलमा गएर फिल्म कत्तिको हेर्नुहुन्छ? समय कत्तिको मिलाउनुहुन्छ?
म त एकदमै धेरै सिनेमा हेर्ने मान्छे हो है, मलाई एकदमै मनपर्ने कुराहरू मध्येमा यस्तो छ, त्यो कोही साथी भेटेन भने एक्लै भए पनि बरु जान्छु भनेर तयार भएको अवस्थामा कोही न कोही साथी भेटिएर जाने हो होइन, नत्र भनेदेखि बरु मलाई हेर्नसँग मात्रै मतलब छ के, अरू कोही होस् अथवा जोसुकै होस्, हेर्नसँग मतलब छ हो, त्यही मात्रै।
हजुर। एकल कि पारिवारिक? अहँ। जोसुकै भए पनि हेर्ने त्यहाँको कथा पटकथा के छ त्यही मात्रै है?
किनभने म एकदमै इन्जोय गर्छु, मलाई एकदमै मनपर्छ। अनि फेरि सिनेमा हलमा त्यो घरमै पनि अब टिभीहरू हेरेको बेलामा कसैले पनि नबोलोस् जस्तो लाग्छ क्या, त्यो डुबिन्छ नि त हेर्दाखेरि होइन।
आहा।
अनि त्यही भएर डिस्टर्ब गर्ने साथी त चाहिँदैन चाहिएन।
अनि त्यहाँ अब हलसम्म जानुको लागि कोही साथी छ भने it's okay, छैन भने पनि it's okay क्या, मलाई त ठिक छ, तर मलाई हेर्नु चाहिँ पर्यो, मलाई त्यस्तो मनपर्छ।
हेर्नु चाहिँ पर्यो। ओके।
हजुर,
विभिन्न ठाउँमा भ्रमण घुमफिर गर्ने कतिको समय मिलाउनुहुन्छ?
त्यो मिलाउँछु। मलाई त्यो कस्तो लाग्छ भने अब फेरि हरेक कुराको है अलिकति लामो गइरहेछ, म
त्यो चाहिँ जस्तो सरसँगै हो कि एक्लै हो कि त्यो ठाउँ मन पर्यो भने त्यो ठाउँमा जसरी भए पनि जाने हो, सरको अनुकूल भएन अथवा जबरजस्ती होइन जानुपर्छ भन्ने हो कि कसो हो?
यस्तो छ त्यस्तै नै हो। हामी चाहिँ भरसक चाहिँ अब परिवारै जान्छौँ धेरै जस्तो चाहिँ होइन। परिवार जाँदाखेरि अर्कै खालको छुट्टै आनन्द हुन्छ। नानीहरूलाई पनि मैले त सानैदेखि च्यापेर घुम्न लिएर गएको क्या। मलाई के लाग्छ भने हाम्रो जीवनको जस्तो यो लुगा कपडा होइन, यिनीहरूबाट पाउने खुसी भनेको एकदम क्षणिक खुसी हो के, एकदम लङ टर्ममा पाउने खुसी आनन्द भनेको चाहिँ त्यो हामी नयाँ ठाउँमा जान्छौँ नि, मलाई त यति आनन्द आउँछ कि त्यो इभन त्यो बाटोमा के, बाटोमा जाँदै गर्दाखेरि पनि नयाँ नयाँ घरहरू, रुखहरू, बिरुवा, हरेक कुराहरू फरक फरक देखिन्छ नि, मलाई त त्योदेखि नै मलाई यति आनन्द लाग्न थाल्छ। अनि त्यही भएर मलाई एकदमै आनन्द लाग्छ। अनि त्यसको लागि पनि त्यही हो, मलाई त मेरो अनुकूलको साथी मिलेन भने पनि म जोसँग पनि अरू अब दिदीसँग कहिले कहिले नानीलाई मात्रै च्यापेर भए पनि कहिले साथीहरूसँग, तर घुम्नु चाहिँ पर्छ नै, एकदमै मनपर्ने कुरामा पर्छ घुम्न पनि।
गजब रहेछ।
हजुर,
अब जीवनमा अब चाहिँ केही गर्छु भन्ने लाग्छ?
त्यो अब के गर्छु भन्ने त लागिहाल्छ नि, नलाग्ने त कुरै छैन होइन।
त्यसमा पनि जस्तो साहित्यतिर अथवा अन्य कुन क्षेत्रमा?
जस्तो साहित्यमै लागिरहेछ कि, साहित्यमा लागिरहेछ कि, तर अब त्यो कस्तो यो गर्छु भनेर गरिने, अघि पनि मैले भने नि होइन, गर्छु भनेर गरिने चिज त होइन रहेछ। तर त्यो जुन वरदान त्यो प्राप्त होस् भन्ने त्यो इच्छा त जसलाई पनि हुन्छ नि, त्यस्तो चाहिँ कथाहरू, उपन्यास, साहित्यमा त्यही त साहित्यमा मात्रै गर्छु, मलाई टाइमै पुगेन, मैले किन गरिनँ भनेको जस्तो मात्रै आउँछ आजकल त के।
साहित्यमै केही गर्छु भन्ने चाहिँ लाग्छ।
मतलब गर्न त गरिराखेको थिएँ, तर मैले त्यसलाई एउटा व्यवस्थित ढङ्गले पहिलादेखि नै निकाल्नु पर्थ्यो होइन, पब्लिस गर्नु पर्थ्यो भन्ने खालको पनि अनुभूति एकदम धेरै तीव्र रूपमा आइरहेछ के। जस्तो गैर आख्यान पनि निकाल्न अब इच्छा छ, आख्यानहरूमा पनि यसो केही गरौँ, किनभने मैले त अब एसएलसी दिइसकेपछि नै कति कथाहरू लेखेको थिएँ त्यतिखेर, अब फेरि त्यो सबै मैले डिस्ट्रोय गरिहालेँ होइन, मसँग छैन।
हजुर।
अब त्यही कुराहरू रिकल गरेर अब त्यो जुन थिम थियो होइन, त्यसलाई मैले फेरि बेग्लै ढङ्गले त अब लेख्न सक्छु होला अथवा के हुन्छ मलाई थाहा छैन, तर त्यो छ के। अब मैले मसँग त अब समय पनि धेरै छैन होला, मैले कसरी गर्ने होला भने जस्तो आउँछ कहिलेकाहीँ त, त्यस्तो आउँछ, छ गर्छु भन्ने छ।
अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
हजुर,
यहाँको त्यो अर्को एउटा कविता सुनेर हामी कार्यक्रमलाई पिट मार्छौँ, प्लिज।
हवस्। यो कविता चाहिँ थोरै व्यङ्ग्य जस्तो पनि हो होइन, थोरै व्यङ्ग्य जस्तो छ।
हजुर, ओके।
यो पनि त्यही हो, अब जस्तो समाजलाई हेरेर समाजमा कति समाचारहरू पनि पढिन्छ, के के घटनाहरू देखिराखिएको हुन्छ होइन, अनि त्यही भएर अब समाजलाई देखेको यो अनुभूति हो है। अब यो पर्सोना यहाँ सबै कुराहरू चाहिँ अब मेरै हो भनेर रिलेट गर्नु चाहिँ फेरि गलत हुन्छ होइन।
गलत हुन्छ।
यो कविताको शीर्षक छ कलियुगको कृष्ण।
आहा।
हे कलियुगका कृष्ण, कति कठिन होला तिमीलाई प्रेमको सिङ्गो आकाश गङ्गा थाम्न, सूर्य भएर आफ्नो तेज प्रत्येक ग्रहलाई बाँड्न, हरेक पिण्डहरूलाई आफ्नो आकर्षणले तान्न।
आहा।
आनन्द पनि त आउँदो हो, आनन्द पनि त आउँदो हो, भिन्दा भिन्दै स्वरूपका, भिन्दा भिन्दै आकारका, एक अर्काका अस्तित्वसँग बेखबर अनेकौं ग्रहहरूलाई म केवल तिम्रो सूर्य हुँ भन्दै प्रत्येक सेकेन्ड, मिनेट, घन्टा, हरेक दिन, रात अनि ऋतुहरूमा आफ्नो वरिपरि फनफनी घुमाउन। भए पश्चात तिम्रो छल छताछुल्ल, थोरै लज्जाबोध चाहिँ हुन्छ कि हुन्न? भए पश्चात तिम्रो छल छताछुल्ल, थोरै लज्जाबोध चाहिँ हुन्छ कि हुन्न? तिम्रो अनगिन्ती प्रेयसीले बगाएको आँसुले तिम्रो फलाम झैँ हृदय छुन्छ कि छुन्न?
आहा, चन्छ कि छन्न।
तिम्रा अनगिन्ती प्रेयसीले बगाएको आँसुले तिम्रो फलाम झैँ हृदय छुन्छ कि छुन्न? सोध्न मन लागेको छ आज, हे कलियुगको कृष्ण, के तिम्रो हृदयको कोमलता पोलिएर वासनाको भट्टीमा भएकै हो पत्थर? के क्रूरताको कोलमा पेलिएर रात दिन निक्रिएको हो प्रेमको प्रत्येक बुँद? विस्मात लागेको छ, विस्वाद लागेको छ, विस्मात लागेको छ, विस्वाद लागेको छ, छातीभरि मायाको महासागर बोकी हिँड्ने मेरो कृष्ण, छातीभरि मायाको महासागर बोकी हिँड्ने मेरो कृष्ण आज अधवैँसे प्लेबोय कहलिएको छ। बिचारा मेरो कृष्ण, बिचारा मेरो कृष्ण, चिसो घाम भएर तरुण युवतीको शरणमा केही डिग्री तापको याचना गर्दैछ। बिचारा, बिचारा मेरो कृष्ण, चिसो घाम भएर तरुण युवतीको शरणमा केही डिग्री तापको याचना गर्दैछ। धन्यवाद।
मानिस रूपी कृष्ण होइन?
हजुर हजुर हजुर।
गजब, कति राम्रो। अन्त्यमा साह्रै खुसी लाग्यो, मेरो निमन्त्रणलाई सहसै स्वीकार गरेर आइदिनु भयो। केही कुराहरू गरियो साहित्यसँग सम्बन्धित, केही शैक्षिक क्षेत्रसँग सम्बन्धित कुराकानी गरियो। यस अर्थमा इनोभेसन नेपाल इन्फो परिवार यहाँप्रति आभार प्रकट गर्दछ।
मलाई पनि मौका दिनुभयो होइन, अब यसरी आफ्ना कुराहरू मैले राख्न पाएँ। यो इनोभेसन नेपाल प्रति अनि यहाँप्रति पनि म पनि धेरै धेरै आभारी छु मौका दिनुभएकोमा।
हवस् त, यसका साथसाथै आजलाई यति नै। फेरि पनि भेट्दै रहौँला। गुड बाई, नमस्कार।